येशू ख्रीष्टको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह, न्यानो अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर हामी परमेश्वर पितालाई यस घडी हामी धन्यवाद टक्र्याउन चाहन्छौँ, किनकि उहाँ नै हाम्रो सबै थोकको मालिक परमेश्वर हुनुहुन्छ। र फेसबुक पेज लाइभमा यो दैनिकी हाम्रो प्रसारण हुने फेसबुक पेज मा हामी उपस्थित भइसकेका छौँ। विशेष गरेर जति पनि हाम्रो दर्शकवृन्दहरूले हेर्दै हुनुहुन्छ, सारा संसारको कुना कुनाबाट, जुनै पनि ठाउँबाट, इन्डिया, नेपाल, भुटान, जहाँबाट पनि हेर्दै हुनुहुन्छ, हामी यस घडी यो प्रेज टि.भी.मा हामी हजुरहरूलाई स्वागत गर्दछौँ। विशेष गरेर हाम्रो जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, श्रोतावृन्दहरू हुनुहुन्छ, हामीलाई माया गर्ने, हामीलाई प्रेम गर्ने अनि परमेश्वरलाई अझ बढीमा प्रेम गर्ने तपाईँहरू हुनुहुन्छ। र हजुरहरूलाई आज यो प्रेज टि.भी.को लाइभ प्रसारणमा हामी फेरि पनि तपाईँहरूलाई हामी स्वागत गर्दछौँ। अनि विशेष गरेर हामी हजुरहरूलाई धन्यवाद टक्र्याउन चाहन्छौँ। यो प्रेज टि.भी. तपाईँहरूले हेरिदिनु भएको छ, यसलाई लाइक गरिदिनु भएको, सेयर गरिदिनु भएको छ। अझ यो संसारको कुना कुनामा प्रभुको नामलाई है उद्धारकर्ता र मुक्तिदाता चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ भनेर हजुरहरूले सेयर गरिदिनु भएको छ। जति पनि हाम्रो परमेश्वरको दासहरू नपुगेको ठाउँमा यो प्रेज टि.भी.द्वारा चाहिँ परमेश्वरलाई महिमा भएको होस् भन्ने हामी विश्वास गर्दछौँ। र विशेष गरेर हामीलाई विशेष गरेर चाहिँ जति पनि हाम्रो तमाम दर्शकवृन्दहरूले हेरिदिनुहुन्छ, हामी फेरि पनि उहाँलाई स्वागत गर्दछौँ। र सर्वप्रथम हामी विशेष गरेर हाम्रो त्रिएक परमेश्वर है, त्रिएक परमेश्वर, हाम्रो पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरलाई हामी यस घडी यो प्रेज टि.भी.मा हामी स्वागत गर्दछौँ। हामी परमेश्वर पितालाई, त्रिएक परमेश्वरलाई हामी ताली बजाएर उहाँलाई स्वागत गर्दछौँ यस घडी। र यो कार्यक्रममा जुन आजको यो कार्यक्रम छ, यो कार्यक्रममा प्रभुको उपस्थिति भएको होस्, हामी यही चाहन्छौँ। अनि धर्मशास्त्र बाइबलले पनि त्यहाँ एफिसी 5:20 यस्तो लेखेको छ, सधैँ नै सधैँ नै सबै कुराको निम्ति परमेश्वर पितालाई धन्यवाद चढाओ। र यस घडी हामी परमेश्वर पितालाई स्वागत साथै उहाँलाई हामी धन्यवाद चढाउन आएका छौँ विशेष गरेर। र म धेरै ढिला गर्दिनँ र हजुरहरूलाई अवगतै छ, हामीहरूले पहिले नै जानकारी हामीहरूले पब्लाइज गरिसकेका छौँ फ्लायरहरूमा। अनि हजुरलाई थाहा छ आज हाम्रो यस्तो व्यक्ति आउँदै हुनुहुन्छ है। हुन त उहाँको मैले वर्णन गरेर, उहाँको उल्लेख गरेर, उहाँको सबै कुरो भनेर अहिले पर्याप्त छैन यो समयमा। हजुरहरूलाई थाहा नै छ, उहाँ एक साँचो आराधक राजेश खालिङ, इन्डिया, कालिम्पोङ, अहिले सिलगढीमा हुनुहुन्छ। अनि उहाँलाई म ढिला नगरिकन आजको यो कार्यक्रममा स्वागत गर्दछु। अनि विशेष गरेर म हाम्रो पास्टर बाबुको लाई स्वागत गर्दछु। उहाँको भिडियो के भएर अलिकति अन भइरहेको छैन र पनि हामी यस घडी म यो घडी हाम्रो पास्टर बाबु राजेश खालिङज्यूलाई म आजको यो कार्यक्रममा स्वागत गर्दै अनि विशेष गरेर किनभने आजको यो कार्यक्रमलाई शोभा बढाउनुको लागि यो प्रेज टि.भी, यो प्रशंसा टि.भी.बाट चाहिँ परमेश्वरको महिमा हुनुपर्दछ भन्ने कुरालाई जानकारी दिँदै अनि म परिचयको निम्ति यो समय हाम्रो पास्टर राजेश खालिङज्यूलाई म यो समय दिँदछु।
धन्यवाद हाम्रो प्रेज टि.भी.का हाम्रो संयोजकहरूलाई, आयोजकहरूलाई, अनि म जस्तो छोटोलाई तपाईँहरूले निम्ताउनु भयो। म एक्चुली कालिम्पोङको चाहिँ म दार्जिलिङको हुँ। अनि म अहिले सिलगढीमा बसेर सेवाकाई गरेको चाहिँ 9 वर्ष 10 वर्ष हुन लाग्यो। अनि मेरो जानकारी दिन चाहँदाखेरि एक्चुली म यो सिलगढीमा चाहिँ वर्सिपको एउटा सेवाकाईले आएको थिएँ। तर अहिले हालैमा चाहिँ हामीले भर्खरै मात्रै सेवा सुरु गरेका छौँ। म साथीको चर्चमा थिएँ, एकजना मेरो साथीको। अनि अहिले हालैमा चाहिँ सुकुना भन्ने ठाउँमा चाहिँ सानो एउटा मण्डली सुरु भएको छ, जहाँनिर हामी 9-10 परिवार मिलिकन एउटा सानो सङ्गति सुरु गरिरहेका छौँ। अनि म त्यस चर्चको एउटा सिनियर पास्टरै भएर एउटा लिड गरिरहेको छु चर्चलाई। सिनियर पास्टर भन्नु त सुहाउँदैन होला, तर एउटा पास्टरी सेवाकाईमा म त्यो चर्चलाई मैले लिड गरिरहेको छु। धन्यवाद तपाईँहरूलाई यो सुन्दर समयमा हामीलाई निम्ताउनु भएको। अनम्युट।
धन्यवाद परिचयको निम्ति। र उहाँको छोटो परिचय छ, तर उहाँको जुन हाम्रो नेपाली इसाई जगतमा जुन आराधनाका गीतहरू छन् अनि प्रशंसाका गीतहरू छन्, एकदम उल्लेखनीय वरदान छ उहाँमा विशेष गरेर। अनि हामी त्यसकै निम्ति हामी आज आएका छौँ। हामी ढिला नगरिकन आज चाहिँ एकदम पवित्र आत्माको अभिषेक र अगुवाईको कुराहरू हामीहरूले आज गर्नेछौँ यो प्रेस टिभीद्वारा। हामी यसमा इन्टरभ्यू मात्रै होइन, सबै थोकको कार्यक्रमहरू परमेश्वरले वरदान दिनुभएको प्रत्येक वरदानलाई चाहिँ यो प्रेस टिभीद्वारा प्रशंसा हुनका लागि हजुरहरूको केही कविता, मुक्तक जे पनि छ भने हजुरहरूले ल्याउन सक्नुहुनेछ अनि हजुरहरूले प्रस्तुत पनि गर्न सक्नुहुनेछ। र विशेष गरेर हजुरलाई म एउटा प्रश्न गर्न चाहन्छु, जुन हजुरको एउटा गीत छ जुन धेरै नेपालीहरूको प्रत्येकको लगभग त्यो वर्सिपको टाइममा एकदम पवित्र आत्माको अभिषेक र अगुवाईको टचमा जाँदाखेरि चाहिँ त्यो गीत अटोमेटिकल्ली, धेरै मैले आराधकहरूलाई सोधेको हुन्छु, त्यो अटोमेटिकली आउँछ अरे कोही कोही बेला। जुन हजुरले आफ्नै हजुरकै आफ्नो रचना, हजुरकै आफ्नो सङ्गीत कम्पोज सबै थोक हजुरकै हुनुहुन्छ। त्यो गीत चाहिँ तपाईँको विरुद्धमा पाप नगरौँ भने तपाईँको वचन हृदयमा राखेको छु होइन, मलाई भरिसके त्यो साह्रो मलाई पनि गीत। अनि हजुरले अब जस्तै यो गीत चाहिँ अब तपाईँलाई हुन त यो बाइबलिकल नै छ, अनि बाइबल हजुरलाई यो गीत कसरी प्रेरणा लेख्न आयो, हजुरलाई यो कसरी चाहिँ एउटा हुन्छ नि, तपाईँले केही यसको लागि उपवास बस्नुभयो कि, यसको लागि केही तपाईँले परमेश्वरसँग ध्यान गर्नुभयो कि, मनन गर्नुभयो कि, चिन्तन गर्नुभयो कि, अध्ययन गर्नुभयो कि, के भएर त हजुरलाई यो गीतलाई चाहिँ तपाईँलाई यो यस्तो होइन एउटा जुन छ, हुन त अब कतिले यो गीत गाउँछन् तर चर्चबाट छोडेपछि तपाईँको विरुद्ध त होइन, अर्कै विरुद्धमा हुन्छ होइन, र पनि हजुरलाई यो गीत कसरी लेख्न प्रेरणा आयो, हजुरले थोरै छोटो स्पष्ट।
यो गीत चाहिँ मैले लेखेको खास मेरो घटना चाहिँ कस्तो छ भन्दाखेरि, बाहिरी रूपमा हेर्दाखेरि आराधना गरिरहेको थिएँ, सेवकाई गरिरहेको थिएँ, तर कतिपल्ट हामी सेवकाई गर्नेहरूलाई बाहिरबाट मान्छेले भयङ्कर भनेर देखिन्छ नि, तर भित्रभित्र कोही बेला हामी खिन्न भइरहेको हुन्छौँ, खोक्ला भइरहेको हुन्छौँ। अनि यसरी नै म एकपल्ट सिक्किममा मलाई एउटा ठुलो युथको सेवाकाईमा मलाई बोलाएको थियो र म त्यो सेवाकाईमा म जानुपर्ने थियो।
हजुर
अनि म आफूलाई प्रिपेयर गरिरहेको थिएँ। प्रिपेयर गर्दै गर्दाखेरि तर म भित्र एउटा आत्मामा भनौँ भने चाहिँ म कतिवटा कुरामा खिन्न थिएँ, म अनसेटिस थिएँ कतिवटा कुरामा। भनौँ भने परमेश्वरसँगको नजिक जाने कुरामा पनि मैले त्यति वास्ता गरेको थिइनँ। मलाई यस्तो लाग्छ कि परमेश्वरसँग नजिक नरहेको कारणले गर्दाखेरि म नरकमा पर्छु कि जस्तो लाग्थ्यो मलाई, यति नै बेलामा मरिहाल्यो भने जस्तो लाग्थ्यो।
हजुर
त्यति बेला चाहिँ म यात्रामा हुँदाखेरि मैले यात्रामा यो गीत चाहिँ मैले गाडीमा जाँदै गर्दाखेरि गाडीमा लेखेको, त्यो पनि एकदमै ट्याक्सी गाडीमा जाँदै गर्दाखेरि। अनि जब म गएँ त्यहाँदेखि अनि मेरो यति यो गीतको खास कुरा चाहिँ मैले लेख्न चाहेको कुरो चाहिँ के थियो भन्दाखेरि, जीवनको पुस्तकमा जुन नाम लेखिदिएको छ प्रभु, तपाईँले नाम लेखिदिनुहोस् है भनेर म त्यति बेला धेरै रोएँ, धेरै रोएँ। अनि अर्को कुरो चाहिँ यसको अन्तिममा मैले भनेको छु कि तपाईँको सेवा गर्नलाई आज संसारलाई भुलि आएको छु, जीवनको वचन तपाईँसँग छ, म छोडी जाउँ कहाँ। मलाई त्यो भान भयो कि प्रभु म ब्याकस्लाइड भएर पनि तपाईँ, म अविश्वासी भए तापनि तर तपाईँ चाहिँ मेरो अगाडि विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा मलाई जब भान भयो त्यति बेला यो शब्दहरू मलाई कोर्न आयो। मलाई एउटा याद छ, यो गीत आफै कोरे, रचनाकार पनि आफै, गीतकार पनि आफै, गायककार पनि आफै भए यो गीतको लागि।
तर मलाई स्टुडियोमा यो गीत रेकर्ड गर्दाखेरि मलाई 8 दिन लाग्यो यो गीत रेकर्ड गर्नु गर्दा। किन भन्दाखेरि मैले भोकल हाल्न टेक गर्नै सकिनँ। किन भन्दाखेरि एक त मलाई त्यो यात्रा, सिक्किमको सेवाको यात्रामा जाँदाखेरि कतिवटा मेरो जीवन खिन्न भएको, एक्लै भएको, प्रभुदेखि टाढो भएको अनुभव गरिरहेको थिएँ। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि चाहिँ मैले चाहिँ स्टुडियोमा दिलेखी गरेर त्यो हाम्रो स्टुडियोको भोकल टेक गर्ने भाइलाई, भाइ लु अब उता जाऊ कि यो रुम मलाई एक्लै छोडिदियो हो, यो रुम चाहिँ मेरो हो, अब मैले किनिसकेको छु भनेर त्यसरी गरेँ। अन्त मैले कसो कसो दिलले गर्दाखेरि प्रभुसँग नि एकदमै घनिष्ठतामा दिलले गर्नु भन्दाखेरि प्रभु तपाईँ पनि उता गएर मलाई एकदमै भोकल टेक गर्नु मलाई हेल्प गर्नुहोस् ल भनेर मैले त्यसरी प्रभुलाई त्यसरी उयो गरेँ, एउटा सानो दिल्लगी गरेँ। मैले साँच्चै नै मेरो कोठामा मैले प्रभुलाई देखिनँ, तर त्यो भाइको पछाडि साँच्चै नै मैले प्रभुलाई त्यति बेला देखेँ क्या। अनि त्यति बेला यति साह्रो रुएँ कि, यति साह्रो रुएँ कि मैले साँच्चै नै हामीलाई परमेश्वरले एकछिन एक सेकेन्ड छोड्नु भयो भने हामी जिउन सक्दैनछौँ भन्ने कुरा त्यति बेला भयो। अनि त्यो सम्झना गरेर म झन्डै गीत पनि हाल्न जान्थेँ। आज पनि गीत हाल्नु गयो, बिहानदेखि गरेर बेलुकासम्म हुन्थ्यो, भोकल टेक गर्नै सक्दिनँ, रुइहाल्थेँ। अन्त त्यो भाइले भन्थ्यो, होइन दाजु साह्रै रुनुहुन्छ, नरुनुहोस् भन्नुभयो है। अनि यति साह्रो भर्खना फुट्थ्यो प्रभुसँग त्यो घनिष्ठता पाएर। अनि अन्तमा 8 दिन बाद चाहिँ आज पक्का हाल्छु भनेर त्यो दिन चाहिँ एकदमै मनलाई कठोर गरेर मैले गीतलाई हालेँ। अनि धेरै याद आउँछ परमेश्वरसँग त्यो घनिष्ठता मैले पाएको कारणले गर्दाखेरि फेरि पनि मैले त्यो घनिष्ठता पाएँ त्यति बेला। कोही बेला यस्तै हुन्छ गीतहरू रच्दाखेरि, यो गीत चाहिँ त्यसरी रचेको। प्रभुलाई धन्यवाद होस्, तपाईँले आज सोधिदिनु भयो र बताउन पाएँ।
धन्यवाद। धेरै नै छ त्यस्तो गीत, तर यो चाहिँ अलिकति जति पनि अहिले आउने यङ जेनेरेसनका आराधकहरू हुनुहुन्छ, विशेष गरेर उहाँहरूले त्यसलाई फोकस गरेर लेख्नु भएको छ र एकदम यो मार्मिक अनि यसलाई हामीले हाम्रो जीवनमा उतार्यो भने अझ पनि परमेश्वरको धेरै महिमा हुनेछ। र धन्यवाद। विशेष गरेर धेरै छ उहाँको गीतहरू, होइन, गहिरो प्रेमले, होइन, ती कुराहरू आउने नै छ। र अब चाहिँ हामी आराधनामा जानेछौँ। आज चाहिँ हामी एकदम आत्मा र सत्यतामा के हो आराधना भन्ने कुरो चाहिँ हामी गरेर हाम्रो पास्टर राजेश खालिङज्यूले उहाँ आफैले आराधना गरेर अनि परमेश्वरको आज एकदम हजुर जति पनि संसारमा अहिले हुनुहुन्छ कोभिड लागेर तपाईँहरू है मेरो कोही छैन, मेरो अब म होइन मलाई हेरिदिने कोही छैन, एक्लै कुनै हस्पिटलमा भौतारिरहनु भएको छ, कसैले तपाईँलाई हेर्न आएको छैन भने तपाईँलाई म यस घडी भन्दछु, तपाईँको साथ परमेश्वर हुनुहुन्छ। र त्यही परमेश्वरलाई आज आराधना गर्दै आउँदै हुनुहुन्छ हाम्रो दार्जिलिङका, कालिम्पोङ के दार्जिलिङ भन्नु,
दार्जिलिङ,
दार्जिलिङका हाम्रो राजेश
सिलगढी भनिदिनु न, सिलगढी भयो।
आउँदै हुनुहुन्छ। अनि उहाँलाई यो समय दिनुहुन्छ आराधनाको लागि। धन्यवाद। हामी सबै सहभागी हुनेछौँ।
तपाईँ पवित्र परमेश्वर, तपाईँको हृदय ठुलो छ येशू, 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 येशू। आहोरे तेरे तेरे बसे तेरे तोरो तो बसन्दरे तीरा कारा बसे रे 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 ओ हालेलुया। ए यहोवा, ए यहोवा, जीवित परमेश्वर मेरो। ए यहोवा, ए यहोवा, जीवित परमेश्वर मेरो। तपाईँ चाहिँ अरू कोही छैन, तपाईँ चाहिँ अरू कोही छैन, तपाईँ चाहिँ अरू कोही छैन। हे यहोवा, मेरो येशू, यो मेरो जिउँदो बलिदान, केवल तपाईँलाई नै चढाउँछु यो मेरो जिउँदो बलिदान, केवल तपाईँलाई नै चढाउँछु, किनभने वेदीमा आगो जली नै रहु, किनभने वेदीमा आगो जली नै रहु, सदा सर्वदा यो जीवनमा, सदा सर्वदा यो जीवनमा। तपाईँ जस्तो को छ र, सुन्दरताले सजिएको, तपाईँ जस्तो को छ र, सुन्दरताले सजिएको, पवित्रता अनुग्रहले भरिएको येशू, पवित्रता अनुग्रहले भरिएको येशू, सदा सर्वदा हो जय जयकार, सदा सर्वदा हो आराधना। हे यहोवा, हे यहोवा, जीवित परमेश्वर मेरो। येशू तपाईँको मिठो नाम, येशू सुन्छन् जति पुकार्दछु, ओ येशू उठाउँछन् जति म लड्दछु, तपाईँको नाउँ सबैभन्दा मिठो छ, तपाईँको नाउँ सबैभन्दा मिठो छ। येशू नाउँको प्रशंसा गर्दछु, येशू तपाईँ नै आदि र अन्त, ओ येशू प्रशंसाको योग्य महान प्रभु, तपाईँको नाउँ सबैभन्दा मिठो छ। येशू तपाईँ शीघ्र आउने राजा, येशू यसको घोषणा हामी गर्दछौँ, ओ येशू मेरो पापलाई मरी हटाउनु, तपाईँको नाउँ सबैभन्दा मिठो छ, तपाईँको नाउँ सबैभन्दा मिठो छ। ओ येशूवा, Urabasanderi, Aratarabaseri, Eni, Nika, Arasete, Randoro. जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ।
जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु गाउँछै। म गाउँछु, म गाउँछु, म गाउँछु गाउँछै। म गाउँछु, म गाउँछु, म गाउँछु गाउँछै। जब प्रभुको आत्मा मेरो हृदयमा छ, प्रार्थना गर्छु गाउँछै। जब प्रभुको आत्मा मेरो हृदयमा छ, प्रार्थना गर्छु गाउँछै। प्रार्थना गर्छु, प्रार्थना गर्छु, प्रार्थना गर्छु गाउँछै। प्रार्थना गर्छु, प्रार्थना गर्छु, प्रार्थना गर्छु गाउँछै। जब प्रभुको आत्मा म माथि आउँछ, म नाच्छु गाउँछै। जब प्रभुको आत्मा म माथि आउँछ, म नाच्छु गाउँछै। म नाच्छु, म नाच्छु, म नाच्छु गाउँछै। म नाच्छु, म नाच्छु, म नाच्छु गाउँछै। जब प्रभुको आत्मा म माथि आउँछ, म नाच्छु गाउँछै। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु गाउँछै। म गाउँछु, प्रार्थना गर्छु, म नाच्छु गाउँछै। म गाउँछु, प्रार्थना गर्छु, म नाच्छु गाउँछै। Oh, hallelujah. Oh, hallelujah. म नाच्छु येशूको आत्माको गाउँछै, म नाच्छु आत्माले भरेर म नाच्छु। आत्माको भरपुरीमा, आत्माको भरपुरीमा स्वर्गको राज्य, स्वर्गको राज्य, म स्वर्ग। म संसारलाई भुली, म आफैलाई भुली, म गाउँछु, म प्रार्थना गर्छु। बित्दैछ, रात पर्दैछ, क्रुसको बोझ बढ्दो छ। सक्दैन प्रभुले क्रुस उठाई सुन्न तिम्रो लागि। छायामा फर्कँदैछ समयले गर्दैछ प्रार्थना हुँदै हुन अर्को अर्कोमा। फेरि दोस्रो बलि हुने छैन तिम्रो लागि येशूको अब दोस्रो खुन बग्ने छैन। तिम्रो लागि येशूको बिस्तार सारको लेऊ पिऊ यो रगत हो नयाँ करारको।
Yes, Lord ji.
तर मण्डलीलाई उठाइलानको निम्ति आउँदैछ।
Yes, Lord ji.
अनि यी दिनहरूमा परमेश्वर पिता तपाईँले अनलाइन होस् चाहे घरमा बसेर होस् चाहे जे जे होस् प्रभु, तपाईँले उनीहरूलाई तयारी पार्दै तपाईँ सिँगार्दै हुनुहुन्छ। आफ्नो छोराछोरीलाई तपाईँको धार्मिकताले सिँगार्दै हुनुहुन्छ। तपाईँको धार्मिकता तपाईँको छोराछोरीमाथि चम्कियोस्। जसले पनि यो च्यानललाई हेरिरहेको छ उनीहरूमाथि प्रभु तपाईँको धार्मिकता चम्कियोस्।
हालेलुया। धन्यवाद। हामीले छोटो आराधना तर आत्मा र सत्यतामा अनि साँचो आराधना परमेश्वरको नजिकतामा हामीहरूलाई डोर्याउनु भएको छ पास्टर राजेश खालिङ हजुरले। र यसको लागि हामी विशेष गरेर परमेश्वर पितालाई धन्यवाद। अनि आजका हाम्रा गेस्ट आगन्तुक हाम्रो पाहुनालाई हामी स्वागत गर्दछौँ। हुन त अहिले उहाँ इन्डिया दार्जिलिङमा हुनुहुन्छ, म यहाँ युएसमा छु है। र पनि परमेश्वरको महिमा चाहिँ विभिन्न प्रकारले हुँदछ, विभिन्न टेक्नोलोजीले कुरो। हुन त बाइबलमा काहीँ पनि टेक्नोलोजीको कुरो त लेखिएको छैन, किनभने त्यो धेरै वर्ष अगाडि 2000 वर्ष प्रभु येशू क्रिस्ट जन्मिनुभन्दा अगाडिदेखि नै पहिला पहिला अब त्यस्तो थिएन होला। अब अहिले टेक्नोलोजीको धेरै एडभान्स कुरो भएको छ, तर यसलाई सही प्रकारले हामीले सदुपयोग गऱ्यौँ भनेदेखि परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकता दिएर परमेश्वरको धार्मिकताको राज्यलाई चाहिँ हामीले पहिलो प्राथमिकता दियो भने चाहिँ परमेश्वरको महिमा पक्कै पनि हुँदछ। र विशेष गरेर आराधनाको लागि धन्यवाद हाम्रो पास्टर राजेश खालिङज्यूलाई। अनि विशेष गरेर हामी फेरि पनि धन्यवाद टक्र्याउन चाहन्छौँ जति पनि दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ। हजुरहरूलाई लागेको केही कुरोहरू त्यस्तो छ भनेदेखि हजुरहरूले यहाँनिर हामीहरूलाई हाम्रो कमेन्ट्स बक्समा अथवा हाम्रो यो पर्सनल फेस पेजमा हजुरहरूले कुनै जुन पास्टर राजेश खालिङज्यूले चाहिँ यो गाइदियोस् अथवा गाइदिनुहुन्छ भनेर अनुरोध गर्नुहुन्छ भने पनि हामी तपाईँहरूको धेरै त होइन, एक दुईवटा गीतहरू उहाँलाई हामी रिक्वेस्ट गर्नेछौँ है। अनि किनभनेदेखि र यस घडी चाहिँ हामी ढिला नगरिकन, किनभने हामीहरूले समयको पनि मध्यनजर गर्नुपर्दछ र उहाँको पनि कतिवटा यहाँबाट सकेर अरू अरू धेरै ठाउँमा उहाँलाई निमन्त्रणा भइरहेको छ। तरै पनि हामी धन्यवाद टक्राउन चाहन्छौँ हाम्रो टिमबाट नै, विशेष गरेर हाम्रो निमन्त्रणालाई सहजै स्वीकार दिनुभएको छ। र हामीहरूले प्रार्थनामा बस्यौँ, उहाँले भन्नुभयो प्रार्थना गरौँ अब्राहमज्यू, तपाईँलाई पनि म चिन्दिनँ, म पनि हजुरलाई चिन्दिनँ होइन, अनि प्रार्थना गरौँ भने परमेश्वरले चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ र परमेश्वरले सुनेपछि धेरै माध्यमबाट परमेश्वरको दासहरूको हृदयमा बोल्नुहुन्छ। र यो प्रेज टि.भी पनि परमेश्वरको महिमाको निम्ति हामीहरूले गरेका छौँ। र विशेष गरेर धन्यवाद हाम्रो निमन्त्रणलाई सहजै स्वीकारेर उहाँको धेरै व्यस्त छ, गीत रेकर्डिङ भन्दै हुनु धेरै कुरोहरू म हजुरहरूलाई सबै कुरो भन्दिनँ। र जति पनि दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ हजुरहरूलाई फेरि पनि हामी स्वागत गर्दछौँ जति अहिले जोडिँदै हुनुहुन्छ लाइभमा। आज चाहिँ अलिकति हामी वचन सुन्नेछौँ। वचन सुनेपछि हामीहरूले अलिकति पवित्र आत्माको अगुवाई र अभिषेकका कुराहरूलाई पनि हामी अन्तमा जोड्ने नै छौँ। परमेश्वरको अगुवाई कस्तो हुन्छ हाम्रो पास्टर राजेश खालिङ हजुरलाई, त्यही अनुसारले हामी हाम्रो बल बुद्धि भन्दा पनि ईश्वरीय ज्ञान बुद्धिले हामी परमेश्वरको राज्यको धार्मिकताको हामीहरूले बढी बढाउ गऱ्यो भने चाहिँ परमेश्वर पक्कै पनि महिमित हुनुहुन्छ भन्ने म पूर्ण विश्वास राख्दै म ढिला नगरिकन, हुन त मत्ती 4:27 त्यहाँ यसो लेखिएको छ, जसले मेरो वचन पालन गर्छ र त्यसलाई म बुद्धिमान मानिस, जसले मेरो वचन सुन्छ र त्यसले आफ्नो घर चाहिँ चट्टानमाथि बसाल्नेछ।
अनि हामी यस घडी परमेश्वरको वचन सुन्नेछौँ। मलाई पनि बोल्न भन्दा पनि सुन्न चाहिँ धेरै परमेश्वरको वचन मा एकदम अनुग्रह, एकदम यो धेरै कुरोको रिभिलेसनहरू, प्रकाशहरू पाइन्छ है। हुन त अहिले अगाडि बोल्दैमा भन्दा पनि अझ सुनेर चाहिँ अझ परमेश्वरको वचनहरूलाई पालन गर्यो भनेदेखि परमेश्वरले पक्कै पनि एक दिन तपाईँ हामीलाई पनि त्यो ठाउँमा पुर्याउनु हुनेछ भन्ने म पूर्ण विश्वास गर्दै यो वचनको समयको निम्ति फेरि पनि हाम्रो पास्टर राजेश खालिङज्यू, उहाँ दार्जिलिङबाट अहिले चाहिँ सिलगढीमा बस्दै हुनुहुन्छ। उहाँको चर्च त्यहीँनिर छ र हजुरहरूले उहाँलाई पनि पर्सनल्ली कन्ट्याक्ट गर्नु, व्यक्तिगत कन्ट्याक्ट गरेर कति कुरोहरू गीत लेखनमा, कति कुरोहरूमा यदि तपाईँहरूलाई सहायता चाहिएको छ भने उहाँहरूलाई तपाईँहरूले सहायता माग्न सक्नुहुनेछ। र यस घडी म वचनको निम्ति हाम्रो पास्टर बाउलाई म यस घडी दिन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो अब्रामज्यूलाई। अब्रामज्यूले मलाई एउटा टाइटल दिनुभएको छ कि यहाँनिर यूहन्ना रचित सुसमाचार 4 को बाट आत्मा र सत्यतामा आराधना गर्ने कुरा बोलिदिनु भनेर। अनि म हिजो राति यो 11 बजे, अहिले यहाँको बिहानीको 7 बजे, अनि म हिजो बेलुकी राति 11 बजे म यो गीतहरू, ए मैले यो गीत भन्दैछु, यो वचन तयारी गर्दै थिएँ। यहाँ पनि अहिले कोरोनाको कुराले दिन प्रतिदिन बढी बढी, सिलगढी सानो जग्गा भए तापनि दिनमा 70 जना 80 जना नयाँ केसहरू, दिनैपछि नयाँ केसहरू आएर बढिरहेको छ। र कति जग्गा लकडाउन छ, तर म बसेको ठाउँमा चाहिँ लकडाउन छैन, तर कति जग्गा चाहिँ लकडाउन भएर यसो गाडीहरू पनि कुदाउन पाइँदैन, दोकानपाटहरू पनि बन्द छ। र सायद यस्तै छ यो चारैपट्टि अवस्थाहरूमा है। अनि यो लकडाउन हुँदाखेरि सबैजना घर बस्दाखेरि एउटा यहाँ महामारीमा एउटा कुरा याद आयो। मेरो एकजना पास्टर दाजु हुनुहुन्छ दार्जिलिङमा, उहाँले भन्नुहुन्थ्यो 1969तिर होला, 1969-70तिर म त जन्मेको पनि थिइनँ रहेछु त्यति बेला। अनि त्यति बेलाको समयमा चाहिँ दार्जिलिङमा चाहिँ एमपी रोड भन्ने ठाउँमा चाहिँ ठुलो एउटा एमपी रोड नै पुरै जलेको थियो, जहाँ चाहिँ दोकानपाटहरू थुप्रै त्यति बेला काठको घरहरू थियो ब्रिटिसले बनाएको है। अनि एमपी रोड चाहिँ एकदमै झन्डै त्यहाँ त्यो ठाउँमा झन्डै 70-80वटा दोकानपाट घरहरू चाहिँ जल्यो अरे। अनि जल्दाखेरि चाहिँ उसको बुवाले चाहिँ के गरेछ भनेर भन्दाखेरि चाहिँ घरमा बेलुका आउँदा फर्केर आउँदाखेरि चाहिँ छोरालाई ला मैले जुत्ता पाएँ, जुत्ता लगा भनेर दिए अरे है। अनि गाउँको मान्छेले के भनेछ भन्दाखेरि, ओ डम्बर बाउ, होइन तपाईँ आगो लागेको तपाईँ त्यहाँ हेर्न र निभाउनु गएको कि तपाईँ त्यहाँ जुत्ता टिप्नु गएको भनेर धेरै जिस्काएको छ उहाँलाई। अनि उसको के अरे उसले पनि दिलेगी गर्दै यसो जोक्स भन्दै गाउँकोहरूलाई यसरी भन्थेन अरे कि होइन सबैजनाले आगो हेरिरहेको थियो, तर म त्यो आगोभित्र चाहिँ के राम्रो चिज छ भनेर मैले हेरेँ, जुत्ता देखेँ, छोरालाई ठिकै हुँदो रहेछ, लिएर आएँ भनेर उहाँले एउटा कथन गर्नुहुन्थ्यो अरे है। अनि यो हामी पनि यो हुन अहिले महामारीको आगो लागिरहेको छ चारैपट्टि यो कोरोनाको, तर हामी यो भित्र पनि के असल कुरो छ भन्ने कुरो चाहिँ हामी देख्न चाहिँ पर्छ। मलाई त्यस्तो लाग्छ, हामीले त्यो कुरालाई चाहिँ हामी देख्नुपर्छ, हामीले हेर्नपर्छ। र म आज विशेष गरी तपाईँहरूको बिचमा वचन हेर्न गइरहेको छु यूहन्ना रचित सुसमाचारबाटै पहिला सुरु। म पहिला दुईटा वचन पढ्छु, यूहन्ना रचित सुसमाचार 4:23 अनि 24 अनि प्रकाशित वाक्य 4:8 म पढ्न गइरहेको छु। अनि यहाँनिर यूहन्ना रचित सुसमाचार 4:23-24 यसरी पढ्दा यसरी लेखिएको छ, र बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। र यहाँ प्रकाशित वाक्य 4:8 चाहिँ के भन्छ भन्दाखेरि, ती चारैवटा प्राणीका छ छवटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखै आँखाले भरिएका थिए। दिनरात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुनेछ भनेर परमेश्वरको आराधना गरिरहेको छ भनेर भनेको छ। मैले यो दुईटा पाठ हेरेँ। मैले यूहन्ना रचित सुसमाचारको 23मा चाहिँ के लेखेको छ, हामीले 24 मात्रै धेरैपल्ट भन्छौँ, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई बुझ्ने आत्मा र सत्यता बुझ्नु पर्दछ भनेर भनेको छ। तर 23 पदले के भन्छ भन्दाखेरि, त्यस्तै आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरूलाई परमेश्वरले के गर्नुहुँदछ अरे, खोज्नुहुन्छ भनेर भनेको छ।
अनि म आराधना गर्ने हाम्रो आराधकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हामी सबैजना आराधक हौँ। मलाई गायक भन्दाखेरि मन पर्दैन। म नेपालमा गएको थिएँ स्पिकर भएर एउटा युथ सेवामा, तर माथि चाहिँ के लेख्दैछ, यत्रो ठुलो ब्यानर बनाएर हाम्रो गायक पास्टर राजेश खालिङ लेख्दैछ भन्दा मैले म गायक चाहिँ होइन, म आराधक चाहिँ हो भनेर मैले त्यसरी भन्दाखेरि अन्त एउटा गायक आराधक भनेको र मलाई अहिले बिब्लिकली मैले शब्द लाउनु मात्रै खोजेको मैले। अनि मैले नेपालमा धरानबाट मैले टाइटलै पाएँ आजभन्दा 7-8 वर्ष अगाडिदेखिको कि आराधक ज्यू भनेर। अनि मैले आफ्नो फेसबुकमा चाहिँ आराधक राजेश खालिङ लेख्न मैले सुरु गरेँ त्यति बेला है। अनि अहिले मलाई प्रायः मान्छेले पास्टर भन्दा नि आराधक राजेश खालिङ भनेर चिन्छ। हामी सबैजना आराधक हौँ, हामी कोही पनि होइनौँ, हामी भन्छ कोही पनि होइन, तर हामी परमेश्वरको आराधक हौँ। हामी यहाँनिर दुईवटा पाठ मैले पढेँ, एउटा पाठ पढेँ मैले यूहन्ना रचित सुसमाचार 4:23 पढेँ। अनि अर्को कुरा हामीले प्रकाशित वाक्य हामीले 4:8 पढ्यौँ। म यहाँ के भन्छ, यहाँ प्रकाशित वाक्य 4:8 छौँ, यहाँनिर के भन्छ भन्दाखेरि यहाँ स्वर्गीयमा सिंहासनमा एउटा परिकल्पना, हामीले स्वर्गीय सिंहासनमा हामीले एउटा परिकल्पना गर्दा परमेश्वरको सिंहासन वरिपरि चारै जीवित प्राणीहरूले के गर्छ, दिनरात नथामिकन परमेश्वरलाई यसो भन्दै कराइरहेछन् अरे, पवित्र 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 परमेश्वर, तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, हुन आउने हुनुहुन्छ भनेर परमेश्वरलाई आराधना गरिरहेछ। भोलिको दिनमा मलाई इन्डियाबाट परमेश्वरले उठाउनु भयो अरे, स्वर्ग पुगे। अनि अमेरिकाबाट हाम्रो अब्राहमज्यूलाई परमेश्वरले उठाउनु भयो अरे स्वर्गमा। अनि त्यति बेला स्वर्गको अगाडि म पनि त्यसरी आराधना गरेको हुन्छ, ओ हालेलुया हो पवित्र पवित्र, नथामिकन, दिनरात नथामिकन भनेको छ। अनि त्यति बेला अब्राहमज्यू छेउमा आउनुहुन्छ भनेर चाहिँ, अरे पास्टर आराधकज्यू राजेश खालिङ तपाईँ नै हुनुहुन्छ होइन भन्दाखेरि म त्यति बेला अब्राहम पास्टरबाट यसो भन्छु, म उहाँलाई चिन्दैन, मलाई डिस्टर्ब नगर्नुहोस्, मलाई एकदमै परमेश्वर त्यहाँनिर बातचित गर्ने फुर्सद चाहिँ हुँदैन त्यो ठाउँमा परमेश्वर स्वर्गीय चाहिँ। अनि परमेश्वरले स्वर्गीय जस्तो छ पृथ्वी त्यस्तै बनाउन खोजेको मात्र। अनि म आराधनाको बारेमा पढ्दाखेरि यहाँ चार जीवित जीवित प्राणीहरू भनेर भनेको छ। तर चार जीवित जीवित प्राणीहरू भन्दाखेरि यहाँनिर तपाईँले 4:7 पढ्नु भने 4:7 के पाउनुहुन्छ भन्दाखेरि यो जीवित जीवित प्राणीहरूको चारवटा उनीहरूले के गर्छ भन्दाखेरि यहाँनिर जीवित प्राणीहरूको चारवटा मुखवटा यहाँनिर देखाएको छ। पहिलोको मुखवटा कस्तो छ भने सिंहको जस्तो थियो अरे। अनि दोस्रोको मुखवटा कस्तो थियो अरे भन्दाखेरि बहर, यानि कि गाई गोरु भन्छ नि है, साँड, अब त्यस्तो थियो अरे। अनि तेस्रोको मुखवटा कस्तो थियो भने मानिसको जस्तै थियो भनेर भनेको छ। अनि चौथोको मुखवटा कस्तो थियो भन्दाखेरि गरुड जस्तै छ भनेर भनेको छ। अनि सिंहले के बुझाउँछ भन्दाखेरि जङ्गलको उयो पशुहरूमा जङ्गलको राजा को भन्नुहोस् त, सिंह है। अनि घरमा पाल्ने पल्तु पशुमा, घरमा पाल्ने पल्तु पशुको राजा चाहिँ को भन्दाखेरि चाहिँ गोरु हो, अक्स। अनि मानिस त परमेश्वरको सृष्टि, अब उहाँ परमेश्वरको स्वरूप भइहाल्यो। अनि यहाँनिर चराचुरुङ्गीमा चाहिँ एकदम चराचुरुङ्गीको राजा चाहिँ को भन्दाखेरि चाहिँ गरुड हो। त्यसले गर्दाखेरि योले के बुझाउँछ भन्दाखेरि परमेश्वरले बनाउने सर्वम्ब कुराले पनि परमेश्वरको के गर्छन् अरे, यिनीहरूले परमेश्वरको आराधना गर्छन् भनेको भन्दा सर्वम्ब सबै मान्छेले मात्र होइन, सबै कुराले नै परमेश्वरको, प्रकृतिले नै परमेश्वरको आराधना गर्छ भनेको। यति महान परमेश्वर तपाईँ र मैले पाएका छौँ। त्यसले गर्दाखेरि हामीले याद गर्नुपर्छ यस्तो कुराहरूलाई। बाइबलमा 500 भन्दा बेसी शब्दहरू चाहिँ के को बारेमा लेख्छ, प्रशंसा आराधनाको बारेमा उल्लेख गरिएको छ बाइबलमा, तपाईँले खोज्दा भयो। अनि सुरुकामा यो कुरालाई म भन्दै गर्दाखेरि म भन्न चाहन्छु, विशेष गरी आराधक, हामी सबै आराधक हौँ, तर म त्यो व्यक्तिहरूलाई म भन्न चाहन्छु विशेष गरी जसले चाहिँ गीतहरू रच्नुहुन्छ, गीतहरू तपाईँले धुनहरू रच्नुहुन्छ, तपाईँले गीतहरू कोर्नुहुन्छ, शब्दहरू कोर्नुहुन्छ। अनि शब्दहरू कोर्दाखेरि हामीले अलिकति होसियारी हुनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी चुड्के तालमा बनाउँछौँ, हामीलाई धप्तालमा बनाउँछौँ, धेरैपल्ट हामीलाई पप बिटमा बनाउँछौँ। अहिले त एकदमै मेटले रेगेमा, अहिले त भनौँ भने कतिवटा कुराहरूमा आइसक्यो, ऱ्यापमा होइन, मान्छेले हिपहप अरे लपिङ पपिङमा अहिले धेरै क्रिस्चियनहरू गस्पल गीतहरू बनाउँछ। बनाउनु हुँदैन भनेको होइन, सबै हामीले तालमा हामीले बनाउनुपर्छ कि। तर हामीले गीत बनाउने रचनाकारहरूलाई म यो भन्न चाहन्छु कि तपाईँले गीत रच्न सिक्दै हुनुहुन्छ र गीत रच्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरसँग शब्द मात्रै होइन, परमेश्वरसँग धुन पनि माग्नुहोस्। किनकि हामीले जब गीत रच्छौँ, हामीले गीत रच्दाखेरि चाहिँ स्वर्गीय धुनहरूले जब हामी रच्न सुरु गर्छौँ नि, त्यो ठाउँमा परमेश्वरले महिमाको काम गर्छ, छुटकारा काम गर्न सुरु गर्छ। तर बाइबलमा यस्तो पनि छ, प्रकाशित वाक्य तपाईँले 16, 17, 18 अध्याय तपाईँले हेर्दै जानुभयो भने कतिवटा धुनहरू चाहिँ नरकबाट आएको छ, बुझ्नुभयो त? नरकबाट आएको धुनहरू छन्। यो नरकबाट आएको धुनले चाहिँ धेरैपल्ट हामी कोही बेला हाम्रो हुन त यीशु शब्द नै लगाएर हामी गीतहरू लेख्छौँ, नाच्नु पनि मजा आउँछ, पपिङ गर्नुमा मजा आउँछ, तर नरकबाट आएको धुनमा त्यो सजिएको कारणले गर्दाखेरि झन् मण्डलीमा झुटो शिक्षा फुटिँदै जान्छ, मण्डलीमा फुट भन्ने कुरा आउँदै जान्छ। त्यसले गर्दाखेरि हामीले गीत रच्नेहरूले र गीत हामीले बनाउने र हामीले आराधना अगुवाई गर्ने व्यक्तिहरूले याद गर्नुपर्ने कुरा के भन्दाखेरि, किन हामीले त्यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ भन्दाखेरि, हामीलाई थाहा छ नेपाली तालमा तपाईँले एउटा गीत थाहा छ, नलजाइकन भन्छु तपाईँको अगाडि है, यो खुलासा हुनपर्छ। एउटा ताल छ झ्याउरे गीतहरू भन्छ, झ्याउरे गीतहरू स्वर्गीय धुन पनि हुन्छ, झ्याउरे गीतहरू स्वर्गीय धुन पनि हुन्छ, तर कतिवटा झ्याउरे धुनहरू चाहिँ कताबाट आएको हुन्छ? नरकबाट आएको हुन्छ। हाम्रो नेपाली उसमा झ्याउरे गीतहरूमा कतिपल्ट प्रायःको के लेख्छ भन्दाखेरि अश्लील शब्दहरू लगाएर उनीहरूले गीतहरू बनाएका छन्, कतिले गाउँछन् क्या त। यो हाम्रो होइन त्यति बेलाको समय हामी सानसानो हुँदाखेरि यस्तो नानीहरूले हेर्नु हुँदैन भनेर भन्थ्यो त्यति बेला हामीलाई। त्यो बिहेबारीतिर कतिवटा उनीहरूको त्यो पूजापाठतिर तपाईँलाई त्यो पूजापाठ सकेपछि, सत्यनारायणको पूजा सकेपछि कतिवटा होइन घर त्यो गर्ने सकेपछि राति हुँदाखेरि एकदमै उत्ताउला गीतहरू, अश्लील शब्दको गीतहरू लगाएर गाएको हुन्थ्यो। अनि धेरैपल्ट त्यो धुनहरू चाहिँ कहाँबाट आएको छ? नरकबाट आएको। तपाईँलाई मैले एउटा कुरो थाहा गरेको, तपाईँहरू त अमेरिकामा हुनुहुन्छ, इन्डियामा एउटा प्रचलित सिङ्गर को आयो भन्दा हनी सिंह भन्ने आयो। हनी सिंह डरलाग्दो उसले एकदमै ऱ्यापिङ गीतहरू भयङ्करै गायो, एकदमै हिट भएर गयो। तर हामी प्रार्थना गर्ने व्यक्तिहरूले हामीले थाहा गर्दाखेरि अब सुनिहालिन्थ्यो, अब बाटोमा हिँड्दाखेरि कता कता सुनिहालिन्थ्यो। हनी सिंहले जब नि, हनी सिंहको गीतहरू जब जब नि हिट भयो नि, मैले इन्डियामा एउटा कुरा के थाहा गरेको छु भन्दाखेरि नि त्यति नै बलात्कार बेसी बढेर गयो, हत्या व्यभिचारहरू बेसी बढेर गयो। अनि कतिवटा धुनहरूले के हुन्छ भन्दाखेरि शब्दले मात्रै धुनहरूले, सांसारिक धुनहरूले गीतहरू रच्दा गाउँदाखेरि चाहिँ नि कतिपल्ट व्यभिचारहरू बढेर गएको छ। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले स्वर्गीय धुनहरू परमेश्वरसँग माग्नुहोस्। जब स्वर्गीय धुन मागेर परमेश्वरसँग आराधना गर्नुहुन्छ नि, चाहे तपाईँले झ्याउरे गीत बनाउनुहोस्, चाहे लपिङ पपिङ गीत तपाईँले बनाउनुहोस्, तर त्यो शब्दहरू स्वर्गीयबाट गएर जोडिएको छ, स्वर्गीय धुनहरू छ भने त्यसले शक्तिशाली कामहरू गरिरहेको हुन्छ। आजभन्दा धेरै वर्ष अगाडि माइकल ज्याक्सन जब मरेर गए, एन्जेलिना भन्ने एउटा 17 वर्षको केटीले माइकल ज्याक्सनलाई नरकमा तडपिरहेको देखेर भन्छ। अनि डान्सहरू गर्दाखेरि कतिजनाले हामी माइकल ज्याक्सन स्टाइल गर्छौँ है। अनि माइकल ज्याक्सनको स्टाइलमा चाहिँ जुन माइकल ज्याक्सनले जुन स्टाइलमा डान्स गर्थ्यो त्यो स्टाइलमा चाहिँ नरकमा चाहिँ शैतानको दूतहरू हिँड्छ अरे क्या त, त्यो शैतानको दूतहरू हिँड्ने चालहरू अरे भन्छ है। अनि त्यति बेला यो म फ्याक्टमा मान्छु, यो एन्जेलिनाले जुन यो दर्शन देख्यो मान्छु। अनि त्यति बेलाको समयमा माइकल ज्याक्सनले नरकबाट यसरी भनेको, उसलाई आवाज उसले भनेको छ कि तिमीले भनिदिनु, संसारमा गएर भनिदिनु, मेरो स्टेपमा चाहिँ कसैले पनि डान्स नगरेको, जति मेरो स्टेपमा डान्स गर्छ त्यति नै मलाई यहाँनिर के अरे शैतानले मलाई ताडना दिन्छ भनेको यति बिघ्न ऊ तडपेको कुराहरू उसले बताइरहेको थियो। It's fact, यो हो, किनकि नरक साँच्ची नै छ, स्वर्ग साँच्ची नै छ। हामीलाई परमेश्वरले किन बनाउनु भएको हो भन्ने कुरा हामीले राम्ररी बुझेको हुनुपर्छ। ओके, यो एउटा शब्द भयो। अब अर्कोपट्टि जाउँ। म प्रभुलाई विश्वास गरेको 1992मा हो, जब म 14-15 वर्षको थिएँ है। म 16 वर्षको उमेरमा चाहिँ बप्तिस्मा लिएको र म 93देखिको लिएर चाहिँ म चर्चमा लगालग जान थालेँ, किनभने म बप्तिस्मा 93मा भएको अनि म 16 वर्षको थिएँ त्यति बेला। अनि मैले त्यो बप्तिस्मा लिइसकेर म जब चर्च आउनु थालेँ, अनि चर्च आउँदाखेरि त्यति बेलाको चर्चहरूमा, पहिलाको चर्चहरूमा चाहिँ पेन्टिकोस्टल चर्च होस् चाहे प्रेसबिटेरियन चर्चहरूमा त्यो प्रेज एन्ड वर्सिप भन्ने कुरा थिएन। हिम्सहरू गाइन्थ्यो अनि कोरसहरू गाइन्थ्यो। अनि पेन्टिकोस्टल चर्चहरूको अलिकति विश्वासीहरूको नराम्रो बानी चाहिँ के थियो भन्दाखेरि कोरसहरू गाउँदैछ भने गाउँठाउँतिर के हुन्छ भन्दाखेरि ए भर्खर कोरस गाउँदैछ बिस्तारै हिँड्न भनेर भन्थ्यो है। जब कि त्यहाँनिर चाहिँ मानिस विचार्छु काम तपाईँको हौ त्यो गीत सुन्यो भने चाहिँ ला आमा चर्च सकी नै सकिसकेछ, कोरस पनि गाइसकेछ, छिटो डुबेको डुबेरै गर्थ्यो है। तर अहिले ठिक उल्टा छ। अहिले के अरे हिम सङ्ग्सहरू गाउँदै गर्नुहोस् है, भज मिठो न भनेर गाउँदै गर्नुहोस्, बिस्तारै चर्चहरूले के भन्छ भन्दाखेरि ए भर्खर त गीत गाउँदा चाहिँ प्रेज एन्ड वर्सिप सुरु भएको रहेछ भन्छ। र त्यति बेलाको समयमा चाहिँ प्रेज एन्ड वर्सिप थिएन। मैले पनि फर्स्ट फर्स्टमा जाँदाखेरि प्रेज एन्ड वर्सिप थिएन। जब मैले अनुभव गरेको चाहिँ 96, 97 देखिको चाहिँ बिस्तारै मण्डलीमा प्रेज एन्ड वर्सिप पस्नु थाल्यो। 96मा मैले फर्स्ट टाइम हामीले परमेश्वरको आराधना हामीले चर्चमा त गर्न पाउँदैन थियौँ। हामीले प्रेयर टावरमा गएर प्रेज एन्ड वर्सिप गर्दाखेरि हामीलाई ठुल्ठुलोहरूले बोलाएर के भन्यो भन्दाखेरि, औ राजेश खालिङ यता आऊ त तिमीहरूको दल भनेर हामीलाई बोलाएर, त्यति बेला सिक्किममा म थिएँ त्यति बेला, हामीलाई बोलाएर के भन्यो भन्दाखेरि, क्लब घर हो यो, क्लब घर हो, यो प्रेयर टावर हो, नाच्नु र गाउनु उफ्रिन्छ भने जानु नि क्लबमा, किन परमेश्वरको भवनमा उफ्रेको गाएको भनेर हामीलाई धेरैपल्ट पुरा हामीलाई बहस गरेर हाम्रो विरुद्धमा धेरै मान्छेहरू उठिसकेको। त्यति बेला के थियो भन्दाखेरि प्रेज एन्ड वर्सिप के भन्ने कुरा थाहा थिएन। तर वर्तमान समयमा आएर हामीले थाहा गर्दा के भन्दाखेरि वर्तमान समयमा मण्डलीहरूले पत्ता लगाएको अनुसार चाहिँ प्रशंसा आराधनाले उनीहरू परमेश्वरको नजिक भएको छ। त्यति बेला थाहा गरेर परमेश्वरको आराधनाले, परमेश्वरको प्रशंसाले उनीहरू परमेश्वरको नजिक भएको अनुभव गरेको छ। र परमेश्वरले हामीलाई किन प्रशंसा आराधना गर्नु लागेको त भन्ने कुरा आउँछ। सुन्नुहोस् है, हामीलाई परमेश्वरले किन प्रशंसा आराधना गर्नुको लागि अराएको भन्दाखेरि किनकि उहाँले हामीलाई स्तुति आराधना गर्नको निम्ति नै परमेश्वरले सृजनु भएको। यो कुरा हामीले मानिस भएर हामीले बुझ्नुपर्छ। परमेश्वरको स्तुति आराधना गर्नुको निम्ति हामीले बनाएको। स्वर्गमा एकछिन जाउँ। तपाईँलाई थाहा छ स्वर्गीय दूतहरू कतिवटा डिपार्टमेन्टमा छ? स्वर्गीय दूतहरू हामी खालि माइकल दूत, गाब्रिएल दूत मात्रै चिन्छौँ होला है। वास्तविकमा स्वर्गमा परमेश्वरले पृथ्वीलाई सृजना गर्न, सृष्टि गर्नु अगाडि, संसारलाई सृष्टि गर्नु अगाडि स्वर्गमा चाहिँ स्वर्गीय दूतहरूको डिपार्टमेन्ट चाहिँ परमेश्वरले 5 डिपार्टमेन्ट बनाउनु भएको थियो। 5 डिपार्टमेन्टमा एक डिपार्टमेन्ट माइकल दूतको डिपार्टमेन्ट। माइकल दूतको डिपार्टमेन्टको काम चाहिँ के भन्दाखेरि चाहिँ धार्मिकताको पक्षमा लडाइँ गर्नु, दुष्टसँग लडाइँ गर्नु, धार्मिकताको पक्षमा लडाइँ गर्नु। अनि दोस्रो डिपार्टमेन्ट थियो गाब्रिएल दूतको डिपार्टमेन्ट। अनि गाब्रिएल दूतको डिपार्टमेन्टले लडाइँ झगडा केही पनि गर्दैन थियो। खालि यिनीहरूको काम चाहिँ के भन्दाखेरि यिनीहरू चाहिँ सन्देशवाहकहरू हुन्। यिनीहरू धार्मिक जनहरूको प्रार्थना सुन्नु, उत्तर ल्याउनु, त्यसरी गर्नु, सन्देशवाहकको कामहरू गर्छ। अनि तेस्रो दूतको नाम भन्छ करुबीन दूतहरू भनेर भनेको छ। करुबीन दूतहरू, करुबीन दूतहरू चाहिँ कस्तो हुन् भन्दाखेरि पवित्र जनहरूमा परमेश्वरको महिमाले भरिभरो। तपाईँलाई थाहा छ कोही बेला हामीले आराधना गर्दाखेरि तपाईँले अझै दोस्रो इतिहासको तपाईँले 7मा गयो भने त्यहाँनिर भनेको छ, तपाईँले पहिलो राजामा तपाईँले त्यहाँनिर 6मा 6-7मा पनि त्यसरी भनेको छ कि सुलेमानको भवन, सुलेमानले जब परमेश्वरको निम्ति भवन बनाए आराधना गर्न सक्ने र बाक्लो के अरे बाक्लो उसको बादलको रूपमा परमेश्वरको उपस्थिति आएर त्यति बेला परमेश्वरको महिमाले त्यो भवन भरियो र पुजारीहरू बाहिर निक्ले भनेको छ। सुन्नुभएको छ तपाईँले है? हामीले यो कुरा थाहा गरेको छौँ नि है। त्यो वास्तवमा महिमाले भर्ने काम चाहिँ करुबीन दूतहरूले गर्छ। भक्तजनहरूले, धार्मिक जनहरूको बिचमा परमेश्वरको आराधना हुन्छ, महिमाले भरिने काम चाहिँ उहाँहरूले गर्छन्। यसले गर्दाखेरि तपाईँले सुन्नुभएको छ कि हामी परमेश्वरको आराधना गर्दाखेरि यो ठाउँ महिमाले भरेको छ भनेर भन्छ। परमेश्वरको उपस्थिति बनाउने काम चाहिँ करुबीन दूतहरूले गर्छ। र चौथो दूतको नाम चाहिँ हो सराफिन दूतहरू। यो सराफिन दूतहरू चाहिँ पृथ्वीमा छ, आउँदैन, अनि अहिले पनि पृथ्वीमा छैन, त्यो चाहिँ स्वर्गमा मात्रै छ। अनि स्वर्गमा यिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि परमेश्वरको सिंहासनलाई हामीले जब आराधना प्रशंसा गर्छौँ नि, तपाईँलाई मैले परमेश्वरलाई हृदय खोलेर परमेश्वरलाई आराधना प्रशंसा पवित्रतामा परमेश्वरको आराधना गर्दाखेरि चाहिँ यो सराफिन दूतहरूले चाहिँ परमेश्वरको सिंहासन वरिपरि चाहिँ स्वर्गलाई चम्काउने काम गर्छन्। परमेश्वरलाई चम्काउने, परमेश्वरको महिमालाई चम्काउने काम गर्छन्। त्यसले गर्दा परमेश्वरको महिमा उहाँले स्वर्गमा जब चम्किन्छ, धार्मिक जनहरूको मुहार पनि परमेश्वरले त्यसरी नै चम्काउनुहुन्छ। त्यसले गर्दा मोसाले के भन्नुभयो भन्दाखेरि तिमी जाए बाहिर जाँदा भित्र आउँदा अभोभ्रान्त परमेश्वरले तिम्रो मुहारलाई चम्काउन् भनेर भनेको छ नि। चम्काएको कुरा त्यो परमेश्वरको मुहारलाई चम्काउने कामहरू गर्छन्। अनि अर्को भाषामा भनौँ भने यो चारवटा डिपार्टमेन्ट थियो। र पाँचौँ डिपार्टमेन्ट चाहिँ के थियो भन्दाखेरि स्तुति प्रशंसा आराधना गर्ने डिपार्टमेन्ट। अनि जसको लिडर चाहिँ को थियो भन्दाखेरि चाहिँ लुसिफर थियो। त्यो लुसिफरलाई परमेश्वरले स्तुति प्रशंसा आराधनाको निम्ति बनाएको हो। अनि लुसिफर यस्तो खाले थियो कि लुसिफरको चाहिँ रुल चाहिँ माइकल दूतमाथि, गाब्रिएल दूतमाथि, करुबीन दूतहरूमाथि, सराफिन दूतहरूमाथि लुसिफरको रुल चल्थ्यो। उसले अर्डर गर्न सक्थ्यो, रुलहरू गर्न सक्थ्यो। तर माइकल दूतले, गाब्रिएल दूतले, करुबीन दूतले, सराफिन दूतले चाहिँ कहिले पनि के अरे लुसिफरको दूतहरूलाई, लुसिफरलाई चाहिँ रुल गर्न सक्दैन थियो। तर यहाँसम्म स्वर्गमा परमेश्वरले रुल गर्नुहुन्थ्यो, परमेश्वर मुनि चाहिँ लुसिफरले रुल गरेको छ। जब लुसिफरले चाहिँ रुल गरेर त्यति बेलाको समयमा कति दूतहरूलाई चाहिँ उसले उस्काएर चाहिँ के गरेछ भन्दाखेरि परमेश्वरको सिंहासनबाट चाहिँ परमेश्वरको स्वर्गीयलाई चाहिँ उसले हस्तक्षेप गर्न खोज्दाखेरि चाहिँ उनीहरू चाहिँ खसालिएको छ। त्यसले गर्दाखेरि एक तिहाई भाग भन्ने चाहिँ उसले उस्काएको दूतहरू सँगसँगै शैतान के भयो भन्दा लुसिफर जब खस्यो, लुसिफर संसारमा खसेपछि चाहिँ त्यति बेला चाहिँ ऊ के भयो भन्दा स्वर्गीयबाट खसालेपछि चाहिँ ऊ चाहिँ शैतान भएको छ। त्यसले गर्दाखेरि परमेश्वरले मानिस जातिलाई चाहिँ हामी लुसिफरको बदली चाहिँ परमेश्वरले मानिस जातिलाई चाहिँ के गर्नुभएको भन्दाखेरि चाहिँ हामीलाई परमेश्वरले बनाउनु भएको। त्यसैले हामी उहाँको प्रशंसा आराधना गर्ने कुरामा हामीले लापरवाही गर्नु हुँदैन। हामीले परमेश्वरको आराधना र प्रशंसा गर्नेमा लापरवाही गर्नु हुँदैन। मेरो एउटा रुल छ, मैले परमेश्वरको आराधना गर्दाखेरि, म प्रशंसा गर्दाखेरि म विशेष गरी आइतबारको दिन चाहिँ सन्डेको दिन परमेश्वरको विश्राम दिनमा चर्च जाँदाखेरि चाहिँ म जिन्स प्यान्ट कहिले पनि लगाएर परमेश्वरको अगाडि उभिँदिनँ। यो मेरो एउटा रुल हो, बाइबलमा लेखेको त छैन, तर मलाई यस्तो लाग्छ कि प्रभु मलाई शोभा दिँदैन, किनकि म त्यो दिन चाहिँ परमेश्वर एउटा डिसेन्ट लुगा लगाएर जान्छु। हुनसक्छ अब गाउँतिर त टाई लगाउनु हुँदैन, अब गाउँ बस्तीतिर टाई लगाएर यसरी भन्छन्, मैले मलाई नै भनेको तपाईँहरू टाई बान्ने हामी गाई बान्ने भन्ने भन्छ है। यसले गर्दाखेरि म टाई बान्न छोडेको, बस्तीमा सेवा गर्न थालेँ, गाउँतिर छ हाम्रो सेवा गर्ने, अनि टाई बान्न छोडेँ। अनि र पनि एउटा पिस प्यान्ट लगाएर मजाको लुगा लगाएर हामी जान्छौँ। तर म हो अरू सेमिनारतिर कोही बेला ठुल्ठुलो कन्फरेन्सतिर चाहिँ म जिन्स प्यान्ट लाउँछु, तर जब म आइतबारको दिन हुन्छ विश्राम दिनमा म कहिले पनि जिन्स प्यान्ट लाउँदिनँ। किन भन्दाखेरि मैले परमेश्वरलाई आदर गर्नुपर्छ भन्ने कुरा। हामीले धेरैपल्ट परमेश्वरको आराधना गर्दाखेरि हामीले लापरवाही गर्नु हुँदैन। शैतानलाई अदनको बगैँचामा मानिससँग सङ्गति गर्न परमेश्वर आउँदाखेरि नि यो कुरो थाहा थियो, बुझ्नुभयो त? अदनको बगैँचामा परमेश्वर मानिसहरूसँग सङ्गति गर्न आउँदा नै थाहा थियो शैतानलाई कि परमेश्वरको मिसन पुरा हुन्छ भन्ने कुरा थाहा थियो। त्यसले गर्दाखेरि शैतानले के गर्यो भन्दाखेरि बगैँचामा नै आदम र हवालाई परमेश्वर नहुँदाखेरि के गर्यो, एक्लै हुँदाखेरि उनीहरूले के गर्यो भन्दाखेरि पाप ल्यायो, परीक्षा ल्यायो। त्यसले गर्दाखेरि संसारमा पाप आएको। तर अहिले पनि संसारमा के गरेको छ भन्दाखेरि शैतानले त्यस दिनदेखि लिएर यीशुको समयमा अनि आज हाम्रो समयमा पनि परमेश्वरको मिसनलाई भत्काउन खोजिरहेको छ। त्यसले गर्दाखेरि मैले अघि नै तपाईँलाई भने, तपाईँले गीत रच्नु हुँदैछ भने तपाईँको धन कहाँबाट आउँदैछ त्यो कुरा तपाईँको आफ्नो जीवनलाई तपाईँले कहिले पनि उयो गर्नु हुँदैन, सांसारिक कुरासँग तपाईँले तोलमोल गर्नु हुँदैन, हामीले कहिले पनि गर्नु हुँदैन, किनकि उहाँ पवित्र हुनुहुन्छ। परमेश्वरको पवित्रतामा हामीले जब आराधना गर्छौँ, हामी परमेश्वरलाई त्यो कुरा मनपर्छ र तपाईँको जीवनबाट परमेश्वरले काम गर्नुहुन्छ। आराधना वर्सिप लिडरहरूको धेरैवटा वरदान हुन्छन्। अनि कसै वर्सिप लिडरहरूले आराधना गर्दाखेरि हिलिङहरू आउँछ, अनि कसै वर्सिप लिडरहरूले मण्डलीमा आराधना गर्दाखेरि मैले थाहा गरेको छु परमेश्वरको अभिषेकहरू बग्छ। अनि कसै वर्सिप लिडरहरूले वर्सिप लिडर गर्दाखेरि मैले देखेको छु कि धेरैजनाले भिजनहरू देख्न सुरु गर्छ, धेरैजनाहरूले वचनहरू प्रकाश पाउन सक्छ, सानो सानो नानीहरूले पनि भिजन देख्छ। मैले यो देख्छु, तपाईँले थाहा गर्नुभएको होला वर्सिप गर्दा मैले झरर हुँदैछ यति बेला, यति साह्रो म तातो परमेश्वरको उपस्थिति थाहा गर्दैछु। अनि मैले चाहिँ वर्सिप गर्दाखेरि मलाई चाहिँ परमेश्वरले विशेष गरी हिलिङ गिफ्ट दिनुभएको छ। जब मैले सेमिनारतिर मैले मण्डलीतिर वर्सिप गरेको छु, धेरैलाई परमेश्वरले हिलिङ गर्नुभएको छ। मलाई अझै थाहा छ, शिलङमा सेवा गर्नु गएको थिएँ, त्यहाँनिर गस्पलमा हुँदाखेरि एउटा स्पिकरले भन्यो, यहाँ भाइले जब आराधना गर्छ परमेश्वरले आराधनामा तपाईँहरूले छुन सक्छ भनेर जब मलाई आराधना भयो। 20 वर्ष चाहिँ अन्धा भएको एउटा 32 वर्षको केटा अन्धा व्यक्ति हामीले 3 दिनदेखि हेरिरहेको थियौँ, एकदमै डोरा र लट्ठी टेकेर हिँडेर आउँथ्यो, टोटल्ली ब्ल्याक। तर आराधना गर्दा गर्दै उसको आँखा खोलिएको त्यो बेलाको समयमा। अनि त्यो 32 वर्षको केटाले के भन्दाखेरि 12 वर्षको उमेर हुँदाखेरि चाहिँ उसको आँखाको रोशनी चाहिँ उसले टोटली हराएको थिएछ, पुरै अँध्यारो देख्थ्यो। तर परमेश्वरले त्यति बेला खोलिदिनु भयो। अनि परमेश्वरले यसरी बाझी स्त्रीको कोख 13 वर्ष 14 वर्ष भएको कति बालबच्चा नभएको बाझी स्त्रीको कोख परमेश्वरले कतिपल्ट खोल्नु भएको छ आराधना गर्दाखेरि। मैले आराधना गर्दा थाहा गरेको छु, धेरैपल्ट आराधना गर्दाखेरि परमेश्वरको महान काम भइरहेको हुन्छ। र शैतानलाई थाहा छ कि परमेश्वरको काम हुँदछ, थाहा छ। त्यसले गर्दा शैतानले तपाईँको जीवनमा नि हर प्रकारको कुरा नि स्टाइलहरू लिएर आउँछ। तपाईँले परमेश्वरको आवाजलाई सुन्नुपर्छ, तपाईँ परमेश्वरको उपस्थितिभित्र जानुपर्छ, एक्लै बसेर परमेश्वरको उपस्थिति जान सक्नुपर्छ। अस्ति मात्रै एउटा पास्टर बाबुले भन्दै थियो, बिउ भनेको चाहिँ लुकाइन्छ, बुझ्नुभयो त? बिउ भनेको चाहिँ देखाइँदैन, बिउ भनेको चाहिँ अँध्यारोमा राखिन्छ, लुकाइन्छ। अनि त्यसले पछि रोप्यो भने त्यसले चाहिँ 100 गुणा 1000 गुणा के गर्छ, फसल दिन्छ। तपाईँ बिउ हो, तपाईँ बिउ भएको कारणले गर्दाखेरि चाहिँ धेरैपल्ट तपाईँ एकदमै उस हाइलाइट्समा आउनु हुँदैन। हाइलाइट्समा आयो भने शैतानले तपाईँलाई भत्काइदिन्छ। तपाईँ चाहिँ कहाँ हुनुपर्छ भन्दाखेरि तपाईँ चाहिँ त्यो कोठामा हुनुहोस्, त्यो एक्लो तपाईँ एकान्तमा हुनुहोस् जहाँ चाहिँ परमेश्वर छ। परमेश्वरको उपस्थितिभित्र हामी जान सक्नेहरू बन्नुपर्छ। जब परमेश्वरको उपस्थितिभित्र तपाईँ आफूलाई लुकाउनु सुरु गर्नुहुन्छ नि है, तपाईँ जहाँ पनि जानुहुन्छ नि, म एउटा कुरा ग्यारेन्टी दिएर भन्छु, तपाईँ चाहे बसमा होस्, चाहे तपाईँ रक्सीको अड्डाभित्र तपाईँलाई कुन साथीले किन नलैजाओस्, तपाईँ क्लब घरमा किन नलैजाओस्, त्यहाँनिर परमेश्वरको उपस्थिति तपाईँद्वारा सृष्टि भइरहेको हुन्छ। किन भन्दाखेरि तपाईँ परमेश्वरको प्रेजेन्सलाई क्रिएट गर्ने व्यक्तिहरू, हामी परमेश्वरको उपस्थितिलाई क्रिएट गर्ने व्यक्तिहरू। प्रभुको प्रेजेन्सलाई हामी जब क्रिएट गर्न सिक्छौँ नि, परमेश्वरले महान काम गर्छ। ड्राइभर ड्राइभर बस्यो भने के हुन्छ, गाडीको कुरा हुन्छ, त्यहाँ अहिले रक्सीको खाने दुईजना बसेर झगडा क्रिएट हुन्छ, हुँदैन भन्नुहोस् त? हामी परमेश्वरको आत्माले भरेको मान्छे जहाँ बस्छौँ त्यहाँ परमेश्वरको उपस्थिति क्रिएट हुन सुरु हुन्छ। अनि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि शैतानले त्यस दिनदेखि लिएर यस समयसम्म आज परमेश्वरको मिसनलाई भत्काउन खोजिरहेको छ। हामीले बुझ्नुपर्छ प्रिय मण्डली, हामीले बुझ्नुपर्छ। यसै कारणले गर्दाखेरि आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरूलाई परमेश्वरले खोजिरहनु भएको छ भन्ने कुरा चाहिँ यसै कारण यीशुले भन्नुभयो। त्यति बेलाको समयमा जाउँ एकछिन, यीशु ख्रिस्टलाई थाहा थियो सामरी स्त्री आउँछ, तर यीशु ख्रिस्टले त्यति बेलाको सामरी स्त्रीसँग बात गर्दै गर्दा यीशु ख्रिस्टले प्रोफेसी गरेको क्या त, हाम्रो यो समयको लागि प्रोफेसी गर्नुभयो। तर बेला आउँदैछ नारी, त्यो बेला अहिले नै हो। किन भन्दा त्यति बेलाको समयमा सामरी स्त्रीहरू चाहिँ, ए सामरीहरू चाहिँ जातिहरू चाहिँ परमेश्वरको आराधना गर्ने निम्ति कहाँ जान्थे भन्दाखेरि उनीहरू गोराजिम पहाडमा जान्थे, अनि यहुदीहरू चाहिँ यरूशलेममा आउँथे। तर परमेश्वरले त्यति बेला, प्रभु यीशुले त्यति बेला प्रोफेसी गरेर भन्नुभयो, न त गोराजिम पहाडमा न त तिमीहरू यरूशलेममा, तर बेला आउँदैछ, त्यो बेला अहिले नै हो कि परमेश्वरलाई आत्मा सत्यमा आराधना गर्ने समय आउँदैछ। अनि परमेश्वरले किनकि यस्तै आराधकहरूलाई खोज्दै हुनुहुन्छ। म आज तपाईँलाई प्रेस टि.भी तपाईँले हेर्दै गर्ने त्यसलाई म यस्तो भन्न चाहन्छु, तपाईँले हेर्दै हुनुहुन्छ, सुन्नुहुँदैछ भने परमेश्वरले तपाईँलाई खोज्दै हुनुहुन्छ। अनि परमेश्वरले खोज्दै गर्दाखेरि तपाईँ आदम र हावा जस्तो लुक्नु हुँदैन। हामी तपाईँको नग्नता जे होस्, तपाईँ पाप गर्दै होला, तपाईँ गल्तीमा होला, प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँ छु, उहाँ क्षमा गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। त्यत्रो उरो पुत्रको कथा हामी त्यत्रो दिनरात हामी सुन्छौँ त, त्योबाटै बुझ्नुपर्छ परमेश्वर यति साह्रो उहाँको हृदय ठुलो छ। तपाईँले प्रभु परमेश्वरको हृदयलाई नि तपाईँले जस्तो प्रकारले अपरेसन गर्दा पनि हुन्छ, छुरीले, खुकुरीले, तरवारले, जस्तो प्रकारले तपाईँले नि तपाईँको हातमा जे छ नि जे पायो त्यसले नि परमेश्वरको मुटुलाई नि तपाईँले अपरेसन गर्न सक्नुहुन्छ। त्यो पर्मिसन परमेश्वरले हामीलाई दिएको छ। अनि जब तपाईँले परमेश्वरको मुटुलाई अपरेसन गर्नुहुन्छ नि, त्यति बेला त्यो मुटुभित्र हेर्नुभयो भने त्यहाँनिर तपाईँलाई परमेश्वरले त्यो मुटुभित्र तपाईँले आफूलाई देख्नुहुन्छ। सबैलाई थाहा छ, तपाईँ बनिँदै गर्दा जब तपाईँ आमाको कोखमा गर्भमा रच्दै थियो नि, परमेश्वरले नि तपाईँलाई नि तपाईँको पार्टमा नि टाउकोबाट सुरु गरेर बनाउनु सुरु गर्नु भएन। परमेश्वरको तपाईँको आमा, तपाईँले साइन्टिफिकली तपाईँ जानुहोस्, तपाईँले हेर्नुहोस्, तपाईँले युट्युबतिर गएर हेर्नुहुन्छ, तपाईँले how to baby उयो भनेर तपाईँले जब उयो हुन्छ, तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर तपाईँले के पाउनुहुन्छ भन्दाखेरि नि, आमाको गर्भमा हुँदाखेरि मान्छेको नि शरीर बनिँदै गर्दा पहिलो सुरु के बनिन्छ भन्दाखेरि मुटु बनिन्छ। सुन्नु त, त्यो हृदय बनिन्छ, अनि हृदय बनिन्छ, अनि हृदयबाट नै बिस्तारै बिस्तारै टाउको, खुट्टा, हातहरू बनिँदै जान्छ। अनि 9 महिनामा त्यो कम्प्लिट त्यो मान्छे बनिएपछि चाहिँ ऊ के हुन्छ भन्दाखेरि ऊ चाहिँ संसारमा आउन लागि परमेश्वरलाई तयारी गर्छ। अनि यस बिहानी म तपाईँलाई, म यहाँ त बिहानी भएको छ, त्यहाँ साँझ भएको होला है, र म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि, तपाईँलाई बनाउँदै गर्दा परमेश्वरले पहिलो सुरु तपाईँको हृदयलाई बनाएको छ। किन परमेश्वरले तपाईँको हृदयलाई पहिलो सुरु बनायो भन्दाखेरि त्यो जग्गा तपाईँको मैला कुचला फालेर परमेश्वरलाई तपाईँले त्यो हृदयबाट परमेश्वरको आराधना गर्न सकोस् भनेर, परमेश्वरलाई त्यो हृदयले परमेश्वरलाई खोज्न सकोस् भनेर चाहिँ तपाईँलाई बनाएको। त्यसले गर्दाखेरि म चाहन्छु तपाईँले आराधना गर्नु, तपाईँले परमेश्वरको आराधना गर्नुहोस् र हृदयबाट परमेश्वरको आराधना, किनकि परमेश्वरले तपाईँलाई यसरी नै बनाएको। म अन्त्यमा सिधाउँदैछु र अन्तिममा पदहरू सिधाउँछु। आराधना मैले यहाँ एउटा कुरा मैले प्रकाश आएको कुरा लेखेको, यो बाइबलको कुरा होइन, मैले प्रकाश आएको कुरा लेखेको, यहाँ लेखेको छु। आराधना गर्नु चाहिँ पहिला संसारिक औदा हामीले छोड्नुपर्छ, त्यसपछि पवित्र आत्मालाई पहिरेर परमेश्वरलाई भेट्न चाहिँ साँचो आराधना हो। र लिभिङ वर्सिप, परमेश्वरलाई दिने जिउँदो आराधना चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ हामीले संसारिक औदा चाहिँ हामीले छोडेको हुनुपर्छ। हामी जब संसारिक औदा छोडेर हामी पवित्र आत्मालाई पहिरेर आराधना गर्छौँ, त्यति बेला चाहिँ साँचो आराधना हुन्छ। किन भन्दाखेरि औदामा यानि कि पोजिसनमा हामी उहाँलाई भेट्न सक्छौँ। औदामा बसेर हामी आराधना गर्छौँ भने हामी परमेश्वरलाई भेट्न सक्छौँ, किनकि उहाँ मानिस हुनुहुन्न, उहाँ परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा हामीले संसारिक औदालाई छोड्नुपर्छ। कतिजनाको बानी हुन्छ, चिफ गेस्ट आयो भने, दामी दामी मान्छे आयो भने उसको एकदमै वर्सिप गर्ने स्टाइल पनि भिन्न भएर जान्छ। मलाई अझै थाहा छ, मलाई दुःख लाग्छ उहिलेको कुरा है, मेरो दार्जिलिङमा मेरो कुरा, दार्जिलिङको कुरा थुप्रै त्यति बेला म पनि गीत भयङ्कर गाउँथेँ त्यति बेला। मैले भने मलाई पनि यसो ठुल्ठुलो सेमिनारहरू थुप्रैले वर्सिपहरू लिड गर्थ्यो नि त, मलाई पनि यसो साइडमा हाल न भन्दाखेरि होइन कि तिमी तलै बसेर काम गर कि यसो भोलिन्टियर गर न ल, तिमीले भोलिन्टियर गर्दाखेरि चाहिँ स्टेजको हेर न ल, के पानी ल्याउनुपर्छ, कोहीले यिनीहरूको गिटारहरू तारहरू जोडिन्छ, कोहीले हेर्नु त्यो गरिदेऊ न तिमीले भनेर मलाई भोलिन्टियरमा राख्यो। अनि बिहानको डिभोसनमा चाहिँ त्यति बेला हाम्रो उसबाट नै, हाम्रो अमेरिकाबाट नै हाम्रो एउटा वक्ता आउनुभएको थियो। वक्ताको नाम मैले बिर्सेँ, एउटा मुस्लिम हुनुहुन्छ, उहाँ इन्डियन मुस्लिम नै हुनुहुन्छ। उहाँ आउनुभएको थियो र उहाँले त्यो युथहरूको बिचमा सेवा गर्नुभएको थियो। अनि मलाई बिहान डिभोसनमा चाहिँ मलाई वर्सिप लिड गर्नु थियो। अनि बिहान डिभोसन वर्सिप लिड गर्दाखेरि चाहिँ त्यो बुढोले चाहिँ पुलुक्क आएर हेरेर चाहिँ गएको थियो। 4 दिनको ठुलो युथ सेमिनार भयो। यो सेमिनारभरि ठुल्ठुलो हाम्रो चर्चको वर्सिप लिडरहरूलाई चाहिँ हृदय बजाएर एकदम वर्सिपहरू गरे। अनि वर्सिपहरू गर्दाखेरि 2 दिनसम्म त उनीहरूले वर्सिप मजाले गरे। भरे त जुन वक्ता आउनुभयो, वक्ताले पछि के भन्नु भन्दाखेरि सेवा सकेर तल ब्रेकमा तल बोलाउनु भयो, अफिसमा बोलाएर सबलाई करायो, मलाई पनि लग्यो है, you also come भनेर मलाई पनि बोलाएर लग्यो। अन्त बोलाएर लगेर तँहरूले वर्सिप गरेको तेरो स्टाइल गरेको, वर्सिप गरेको परमेश्वरलाई आराधना गरेको तैँले स्टाइल गरेको हँ भनेर पुरा करायो। अनि त्यति बेलाको जुन वर्सिप लिडर थियो उसलाई भन्यो, त्यो वर्सिप गर्दैन, त्यो खालि गिटार बजाउँछ। अनि मलाई त्यति बेला के गर्यो भन्दाखेरि मलाई सट्ट तानेर आएर तँ तेरो नाम के भन्दा मैले भने मेरो नाम राजेश हो। राजेश तैँले चाहिँ वर्सिप लिड गर, किनकि मैले देखेको छु त्यो चाहिँ वर्सिप लिडर हो, त्यो वर्सिप तैँले गर भनेर मलाई वर्सिप गर्नु लाग्यो। तर वर्सिप चाहिँ गर्दाखेरि धेरै शक्तिशाली काम त त्यहाँ भयो। तर मैले के देखेँ भन्दाखेरि त्यो सेमिनार सकेर हाम्रो वर्सिप उनीहरूले वर्सिप लिडरको र हाम्रो बिचको सम्बन्धहरू एकदमै अनबन भएर झगडा भयो, डरलाग्दो झगडा भयो। त्यसले गर्दा मैले त्यति बेला एउटा कुरो के देखेँ भन्दाखेरि धेरैपल्ट वर्सिप लिडरहरूको जीवनमा इगो हुन्छ। भनौँ, धेरैपल्ट वर्सिप लिडरको जीवनमा इगो हुन्छ। इगो कति बेला हुन्छ भन्दाखेरि जब हामी पोजिसनमा बस्नु सुरु गर्छौँ नि, जब हामी पोजिसनमा बस्छौँ, जब हामी परमेश्वरको अरूलाई हेरेर हामीहरूलाई अरू दामी दामी मान्छेलाई देखेर जब हामी एकदमै औदाहरूलाई, उनीहरूको औदालाई देखेर जब आराधना गर्न सुरु गर्छौँ, वर्सिप लिड गर्न सुरु गर्छौँ नि, त्यति बेलाको समयमा चाहिँ परमेश्वरको काम हुँदैन, भत्केर जान्छ। तपाईँलाई थाहा छ, अन्तिम पद भन्छु, हाबिललाई बाइबलले भनेको छ, परमेश्वरले हाबिलले पहिलोटे फलबाट बोसे भाग ल्याएर परमेश्वरको आराधना गरे अरे। अनि परमेश्वरले उसको भेटी मात्रै होइन, हाबिललाई पनि ग्रहण गरे भनेर भनेको छ। तर कैनको भेटी ग्रहण भएन भनेर भनेको छ। यसबाट हामी के बुझ्छौँ भन्दाखेरि हाबिलले आफूलाई परमेश्वरसँग भेट्नको निम्ति अगाडिबाट नै तयारी गरेको देखाउँछ। उसको 1000 भेडाहरू थियो होला, होइन र? 1000 भेडामा चाहिँ कुन चाहिँ पहिलो ब्याएको, कुन चाहिँ दामी, उसले त्यो छानिबसेको छ। कस्तो दामी कुरा चाहिँ परमेश्वरले दिन्छ भने उसले पहिलाबाटै प्रिपेरेसन गरेको देखाउँछ। तर कैनले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ प्रिपेरेसन नगरेको कुराले देखाउँछ। अनि हामीले परमेश्वरको आराधना गर्दा परमेश्वरलाई भेट्नु चाहिँ हामीले अगाडि नै प्रिपेरेसन गर्नु। त्यो that is life style. What is worship भन्दा worship is a life style भन्छ है इङ्ग्लिसमा। म बुझ्दिनँ त्यो इङ्ग्लिसमा भनेको पनि बुझ्दिनँ थिएँ। नेपालीमा भन्थ्यो आराधना के भन्दाखेरि आराधना जीवनशैली भनेर बुझ्दै बुझिनँ थिएँ। न त इङ्ग्लिसबाट बुझ्थेँ न त नेपालीबाट बुझ्थेँ यो कुराहरू। इङ्ग्लिसबाट worship life style, worship is a life style, जीवन आराधना चाहिँ जीवनशैली हो भनेर जीवनशैली के हो भने बुझ्दिनँ थिएँ। तर परमेश्वरलाई भेट्नु तृष्णा गर्नु चाहिँ त्यो चाहिँ लाइफ स्टाइल हो। भजन सङ्ग्रह 42:1 भनेको छ, जसरी मुडुली मृग खोलाको पानीको तृष्णा गर्छ। अनि हामी एउटा आराधक भएपछि हाम्रो जीवनलाई हाबिल जस्तै हामीले अगाडिबाट प्रिपेरेसन गरेको। हाबिल भन्ने बित्तिकै एउटा कुरा बुझ्नुहुन्छ, परमेश्वरसँग भेट्ने तृष्णा र परमेश्वरलाई भेट्ने निम्ति अगाडिबाट प्रिपेरेसन गरेको कुरा, बेस्ट अफ the best कुरा परमेश्वरलाई दिएको कुरा बुझाउँछ। अनि तपाईँ चाहिँ कहाँ हुनुहुन्छ, तपाईँले कसरी वर्सिप गर्दै हुनुहुन्छ, म तपाईँलाई आज क्वेसन गर्न चाहन्छु। म भइगयो जानेछु भने तपाईँलाई क्वेसन गर्दै गर्दा मलाई आँसु आउँदैछ, म रुँदैछु, मलाई पनि भित्र भइरहेको छ, म अझै पनि साँचो आराधक बन्न सकेको छुइनँ। र हामीले परमेश्वरको साँचो आराधना गर्ने हो भने चाहिँ हामीले औदा छोड्नुपर्छ। मैले अघि नै भने, फेरि पनि अन्तमा सुझाउँछु, परमेश्वरले आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ, यीशुको आफ्नै मुखले भनेको छ। दोस्रो कुरो, किन परमेश्वरले हामीलाई बनाउनु भयो भन्दाखेरि चाहिँ स्वर्गमा 5वटा डिपार्टमेन्टमा चारवटा डिपार्टमेन्ट मात्रै छ। तर पाँचौँ डिपार्टमेन्टमा फुलफिल गर्नको निम्ति परमेश्वरले आफ्नो मिसनलाई पुरा गर्नको निम्ति चाहिँ तपाईँ र मलाई परमेश्वरले सृष्टि गर्नुभएको हो, पाँचौँ कुरा। अनि अन्तिम कुरा चाहिँ के भन्छ भन्दाखेरि शैतानले अदनको बगैँचामा नै परमेश्वरको मिसनलाई भट्काउनु खोजेको, अनि यीशुको समयमा पनि यीशुलाई धेरैपल्ट के गरेर भट्काउनु खोजेको छ। दोस्रोपल्ट त्यसले ट्राई गरेको छ, अब तेस्रोपल्ट यी दिनहरू मण्डलीलाई त्यसले ट्राई गरिरहेको छ। तपाईँ कसरी चाहिँ परमेश्वरलाई खोज्दै हुनुहुन्छ? के परमेश्वरलाई भेट्नु तयारी हुनुहुन्छ कि आफ्नो जीवनलाई तयारी गर्नुभएको छ? किनकि उहाँ पवित्र हुनुहुन्छ, हामीले पवित्रतामा उहाँको आराधना। मेरो जीवनमा मैले सिकेको कुरो यही हो, यही कुरो म तपाईँलाई यही भनेर म उत्साह दिन चाहन्छु। प्रभुलाई धन्यवाद होस् यो सुन्दर समय, अब्राहमज्यूलाई धन्यवाद र हाम्रो प्रेस टिभीलाई धन्यवाद होस्। यो एउटा सानो यो वचन मेरो आफ्नो मनको कुरा मात्रै होइन, अनुभव गरेको कुरा मात्रै होइन, मैले गरेर आएर मैले यो कुरालाई मैले थाहा गरेको कुरालाई मैले आज यतिबाट सुन्दाखेरि बोलिरहेको छु। मैले यो तयारी हिजो रात मात्रै गरेको, तर यो राति मैले एकैछिनमा कसरी तयारी गरेँ भन्दाखेरि मेरो एउटा बानी छ, यो डायरीमा लेखेको छु मैले। मेरो डेली डायरी मेरो उयो गर्ने बानी छ, मेरो उहिलेदेखिको नै डेली डायरी चाहिँ मैले मेन्टेन गर्ने बानी छ। बिहान उठेँ, यो गरेँ, फल्नालाई भेटेँ, मैले यहाँ प्रार्थना गरेँ, मैले यहाँ पाप गरेँ, यहाँनिर मैले प्रभुलाई मैले के अरे लुकाएँ, यहाँनिर म यस्तो भएँ, सबै मेरो बानी छ। अनि यसले गर्दाखेरि यहाँसम्म कि सपना दर्शनहरू देखेँ, कतिपल्ट मैले सपना दर्शन देखेको अनि दर्शन देखेँ, अनि प्रभुले मलाई यो वचन दिनुभयो, त्यो दिन यो प्रार्थना गरेको छु भनेर मैले त्यो लेख्ने बानी छ। अनि त्यो रात हिजो दिनभरि मैले पढेको पढेको गरेर त्यहाँ कतिवटा मैले आराधना मैले गर्दाखेरि कतिवटा पाएको निचोडहरू मैले पाएर मैले अनुभव गरेको कुराहरू सबैले बटेर आज प्रभुले तपाईँलाई आशिष गरेको होस्। गड ब्लेस you. तपाईँको सेवाकाममा प्रभुले अझै जिउँदोपन ल्याउन्, अझै तपाईँहरूलाई महिमा पाउनु। जय मसीह।
जय मसीह। धन्यवाद। विशेष परमेश्वरको प्रवचन हामीले सुनेका छौँ। विशेष गरेर परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। हामीले धर्मशास्त्र बाइबलको कुनै पुस्तकमा उत्पत्तिमा पनि हामी त्यहाँ देख्छौँ, परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ र आत्माले जे भन्नुभयो सबै कुरो नै सृष्टि भयो। स्वर्ग भयो होस् भन्दाखेरि स्वर्ग भयो। र उहाँको वचन चाहिँ एकदम देहाधारी छ। र त्यस गरेर हामी धन्यवाद चढाउँदछौँ। हामीले साँचो आराधना आत्मा र सत्यतामा कसरी परमेश्वरलाई भक्ति गर्ने, कसरी परमेश्वरलाई आराधना गर्ने, हामीले धेरै त्यस्तो बाइबलमा धेरै त्यस्तो उदाहरणहरू छ है। म सबै कुरो त भन्दिनँ, तर विशेष गरेर दाउद राजाको उदाहरण दिन चाहन्छु। उहाँले धेरै अब वर्ष अघि 2000 वर्ष अगाडि परमेश्वरलाई आराधना गर्दाखेरि चाहिँ परमेश्वरसँग घनिष्ठता, परमेश्वरसँग बातचित गर्नु आराधना चाहिँ। हामीहरूलाई कसैले दिएको छ, मैले यस्तो दामी आज गिटार लिड फिट गरेँ, त्यो पनि राम्रो कुरो हो, नराम्रो कुरो होइन, त्यो राम्रो हो। एउटा सिकेर अझ मजाले होइन, एउटा होइन सिस्टमेटिक प्रकारले गर्नु, अझ राम्रो प्रकारले गर्नु अझ परमेश्वरलाई महिमा हो। तर अझ अर्को कुरो चाहिँ के छ भने आत्मा र सत्यतामा परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ र हामीले उहाँलाई चाहिँ आत्मा र सत्यतामा परमेश्वरको वचनमा रहेर उहाँलाई आत्मा र सत्यमा पुज्यो भने चाहिँ उहाँले त्यस्तो आराधकहरू हुनुहुन्छ। त्यो पनि आउँदै हुनुहुन्छ नयाँ जेनेरेसनका आराधक। उहाँको वचन सुन्नुभयो पास्टर राजेश खालिङजीको, अनि विशेष गरेर हामी उहाँलाई धन्यवाद टक्र्याउन चाहन्छौँ यो वचनको निम्ति। यो हामी अहिले जति पनि आउने जेनेरेसनको लागि एकदम इम्पोर्टेन्ट, एकदम नभई नहुने कुरो हो यो। किनभनेदेखि हामी परमेश्वरलाई भक्ति गर्ने, एउटा भक्ति गर्ने भएपछि हामीले परमेश्वरलाई चाहिँ आत्मा र सत्यतामा उहाँलाई पुज्नु र उहाँलाई आराधना गर्नु चाहिँ कनेक्सन गर्नु, परमेश्वरसँग बातचित गर्नु। दाउद राजाको समयमा चाहिँ दाउदले आराधना गर्दै गर्दाखेरि उसको सबै कुरो यो गरेर जाँदा पनि उसले केही सबै कुरो बिर्सेर परमेश्वरलाई उसले आराधना गर्थ्यो है।
त्यस्तै हामी त्यस्तै आराधकहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। जति पनि हाम्रो आउँदै हुनुहुन्छ नयाँ पिँढीका भाइ बहिनीहरू अथवा दाजु जो आउँदै हुनुहुन्छ, हजुरहरूलाई हामीले डिस्करेज गर्न खोजेको होइन। अझ परमेश्वरको वचनमा, अझ परमेश्वरको 10 आज्ञामा रहेर परमेश्वरलाई भित्र हृदयले चाहिँ आत्मा र सत्यतामा परमेश्वरलाई पुज्छौ, भक्ति गर्छौ, उहाँलाई ध्यान गर्छौ, उहाँको मनन गर्छौ भने चाहिँ पक्कै पनि परमेश्वर प्रसन्न हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो, विशेष गरेर धेरै उहाँले उदाहरण पनि दिनुभएको छ। पहिला कसरी उहाँ एउटा आराधना गर्दाखेरि कस्तो हुनुहुन्थ्यो, अनि त्यसबाट पनि उहाँको उदाहरणबाट पनि हामीहरू एउटा उत्साह मिलेको छ हामीलाई। अनि विशेष गरेर हजुरलाई अब हुन त लगभग हामी अन्त्य अन्त्यमा नै आएका छौँ विशेष गरेर। अनि यहाँ हाम्रो दर्शकबिनहरूले चाहिँ यहाँ मलाई एकजनाले हाम्रो दर्शकबिनहरूले लेख्नु भएको छ, तपाईँको एउटा गीत छ जुन जुनै चर्चमा पनि लगभग त्यो आराधनामा प्राय धेरैले नै गाउने गर्छन् है, त्यति गहिरो प्रेमले प्रेम गर्यो मलाई है, तपाईँ आमाको भन्दा गहिरो प्रेम, अनि तपाईँ नै असल गोठालो, तपाईँ नै। यो गीतलाई हजुरले थोरै जति सक्दो सक्नुहुन्छ होइन, गिटारमा हजुरले गुनगुनाइदिनुहोस् हामीलाई अनुरोधमा।
हुन्छ, यो गीत हुन त मेरो होइन कि यो गीत एक्चुली यो गीतको चाहिँ कस्तो छ भन्दाखेरि यो गीत एक्चुली मलयालम गीत हो। मलयालम गीतबाट पछि यसलाई इङ्ग्लिसमा पनि बनायो, नेपालीभन्दा पछाडि नै बनायो इङ्ग्लिसमा चाहिँ। अनि यो मलयालम गीतमा चाहिँ हालेलुया भन्ने शब्द चाहिँ छैन है, छैन, उनीहरूले डाइरेक्ट बनाएको छ। तर मलयालमबाट जब हिन्दीमा बनायो, अन्त हिन्दीमा बनाउने त एन्टोनी राज उहाँको टिम हुनुहुन्छ मुम्बईबाट, उहाँसँग एकपल्ट मैले वर्सिप गर्ने मौका पाएँ। त्यति बेलाको समयमा आसाममा एउटा ठुलो सेमिनारमा वर्सिप गर्दाखेरि मलाई गीत साह्रै मन पऱ्यो। मैले भने यो गीत म नेपालीमा बनाउन चाहन्छु भने अन्त मैले नेपालीमा बनाएँ। तर नेपालीमा बनाउँदा कतिवटा शब्दहरू चाहिँ मैले आफ्नै हालेको छु। मुनिले अन्तको भागहरू चाहिँ तपाईँ नै मेरो असल गोठालो भनेर है, त्यो शब्दहरू चाहिँ मैले आफ्नै हालेको। हामीले यसरी रचेको गीत हो। अनि यो गीत चाहिँ एक्चुली मेरो शब्द चाहिँ धुन चाहिँ मेरो होइन, तर यो चाहिँ परमेश्वर नै महिमा होस् न होइन। अनि यस प्रकारको गीतलाई गर्नुहोस् हुन्छ। Hallelujah, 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 hallelujah. गहिरो प्रेमले प्रेम गर्यो मलाई, गहिरो प्रेमले प्रेम गर्यो मलाई, आमाको भन्दा गहिरो, आमाको भन्दा गहिरो, गहिरो प्रेमले प्रेम गर्यो मलाई, गहिरो प्रेमले प्रेम गर्यो मलाई, आमाको भन्दा गहिरो, आमाको भन्दा गहिरो धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ छैन अरू महान। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ छैन अरू महान।
हालेलुया, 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 हालेलुया। तपाईँलाई प्रभु भुल्ने म छैन, तपाईँलाई येशू छोड्ने म छैन, तपाईँको साथमा जिउनेछु, तपाईँको आशामा जिउनेछु। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ छैन अरू महान। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ छैन अरू महान। हालेलुया, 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 आमाको ममता गहिरो। यो गीत म राख्छु। मैले अगाडि तुरै पनि ल्याएको छु, बिर्सेछु है। यहाँ मैले तुरै अगाडि ल्याएको छु।
हजुर।
मैले तपाईँले समय कमी भएर म।
हजुर, त्यो हामी लगभग अन्तमा हामी पवित्र आत्माको अभिषेक र अगुवाईको प्रार्थना गर्नेछौँ अनि हजुरले त्यो तुरै बजाएर अनि
ओके, धन्यवाद। Okay, God bless you all. तपाईँलाई आशीर्वाद दियोस्। फेरि पनि तपाईँलाई।
हजुर, जति पनि तमाम दर्शकबिनहरूले अहिले हेर्दै हुनुहुन्छ, हजुरहरू यो लाइभ प्रेस टि.भी लाइभमा तपाईँहरू बसिरहनुहोस्। जति पनि बिरामी हुनुहुन्छ, तपाईँलाई चङ्गाईको कुरोहरू चाहिरहेको छ, तपाईँलाई पवित्र आत्माको अभिषेक अगुवाई अघि भन्दै हुनुहुन्छ, स्वर्गीय धुन चाहिँ जुन स्वर्गीय धुनबाट हामी एउटा धुन बनाउँछौँ, जुन स्वर्गबाट आएको धुन चाहिँ अनन्तको लागि हुनेछ। भोलि उद्घाटन गर्यो एल्बम अनि एक वर्ष पछाडि हराउने होइन। जब स्वर्गबाट आउँछ भनेदेखि त्यो चाहिँ कहिले पनि मेटिने छैन, त्यो चाहिँ कहिले पनि बिलाएर जाने छैन। किनभने स्वर्ग पृथ्वी सबै कुरो टलेर जानेछ, तर परमेश्वरको वचन चाहिँ कहिले पनि टलेर जाने छैन। यदि हामी स्वर्गको धुनहरूलाई चाहिँ हामी खोज्छौँ भने परमेश्वरको अभिषेक, अगुवाई र पवित्र आत्माको वरदानहरूलाई चाहिँ हामीहरूले गीतहरू लेख्छौँ भनेदेखि चाहिँ पक्कै पनि तपाईँलाई परमेश्वरले तपाईँले नसोचेको, तपाईँले जीवनमा इच्छै नगरेको कुरा चाहिँ परमेश्वरले पुरा गर्नुहुनेछ। र यस घडी हामी चङ्गाईको कुराहरू प्रार्थनाहरू गर्नेछौँ, हामी परमेश्वरको घोषणा गर्नेछौँ तुराई बजाएर। यस घडी म फेरि पनि हाम्रो अनि अन्तमा उहाँले जान जाँदै हाम्रो सम्पूर्ण तमाम दर्शकबिनहरूलाई छोटो पनि सन्देश पनि दिन चाहनुहुन्छ। यस घडी चाहिँ हामी छोटो प्रार्थना अनि हामी अभिषेक उहाँले कसरी परमेश्वरले डोर्याउनुहुन्छ मलाई थाहा छैन, तर यो समय म उहाँलाई दिन चाहन्छु। धन्यवाद।
हुन्छ, thank you. Okay, म यसो गर्नु पर्यो अलिकति। म यस वखत परमेश्वरको तपाईँको अगाडि म तुरै बजाइरहेको छु र तुरै बजाउनु अगाडि म तपाईँलाई दुई तिनवटा कुरा भनिदिउँ।
हजुर।
म यो तुरै बजाएको मलाई मन पर्दैन थियो, म आफै पनि खिलाफ थिएँ। कतिजनाले तुरै बजाएको मन पराउँदैन, तर यो तुरै एक्चुली बिब्लिकल इन्स्ट्रुमेन्ट हो। यो बाइबली इन्स्ट्रुमेन्टमा बाँसुरी, तुरही र हार्प भन्छ, 10 थरी बाजा है, अनि इन्स्ट्रुमेन्ट हो। अनि म स्वर्गीय यो तुरै बजाउँदाखेरिको कुरा इजरायलीको समयमा के भएको थियो त्यही कारण तपाईँलाई बताउँछु। तपाईँहरूले जतिजना दर्शकहरूले हेर्दै हुनुहुन्छ, जब म तुरै बजाउँछु तपाईँलाई म भन्न चाहन्छु कि तुरै बजाउँदाखेरि परमेश्वरले इजरायलीको बिचमा चारवटा काम चाहिँ महान रूपमा काम गर्नुभएको थियो। जब तुरै बजाएर परमेश्वरको आराधना गर्दाखेरि परमेश्वरले पहिलो सुरु उनीहरूलाई ऋणबाट मुक्त गर्नुभएको थियो।
आमेन।
अनि दोस्रो कुरो, उनीहरूको जस्तै सङ्क्रमित रोग किन नहोस्, मृत्युमा लाने रोग छ भने पनि तर उनीहरू घिसिँदै भने परमेश्वरको अगाडि आयो भने परमेश्वरले उनीहरू सङ्क्रमित रोगहरूबाट परमेश्वरले उनीहरूलाई चङ्गाइ, उनीहरूको रोगहरूलाई परमेश्वरले उनीहरूको जीवनबाट हटाउनु भएको थियो। अनि तेस्रो कुरो, तुरही बजाएर जब परमेश्वरको आराधना गर्दाखेरि उनीहरू कतिजना अन्य जाति बिहा गरेर ब्याकस्लाइड भएकाहरू फेरि पनि यरूशलेम फर्केर आराधना गर्न आरम्भ पाएको थियो। अनि आज ब्याकस्लाइड भएकालाई परमेश्वर तपाईँको परिवारभित्र छन् भने परमेश्वरले फर्काउनुहुनेछ। अनि चौथो कुरो चाहिँ तुरही बजाएर परमेश्वर जब आराधना गर्दाखेरि इजरायलीको निम्ति परमेश्वर स्वयंले लडाइँ गर्नुभएको छ। उनीहरूले लडाइँ गर्नु परेन, तर स्वयं लडाइँ गर्नुभएको छ। अनि म विश्वास गर्छु, मलाई परमेश्वरको आत्माले यो कुरा देखाउँदै हुनुहुन्छ, कतिजनाको परिवारमा अनबन छ, तपाईँहरू सायद डिभोर्स लिनु तपाईँले निर्णय गर्दै हुनुहुन्छ, त्यो गलत हो। परमेश्वरले कतिवटा कुरा के देखाउनु हुँदैछ भने तपाईँको विवाहित जीवनमा अहिलेसम्म बालबच्चा भएको छैन मलाई देखाउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँको गर्भलाई परमेश्वरले भर्नुहुनेछ, तपाईँको गर्भलाई भर्नुहुनेछ। कतिजनाको गर्भ तुएको छ, परमेश्वरले त्यो कुरालाई परमेश्वरले निको पार्नुहुनेछ। ओ राबा स्यान्दे रिखाटा सो रन्दो रिखालाबा राफाता सेदिनेका। अनि प्रभु म प्रार्थना गर्छु, कतिजनाले जब खोज्दैछन्, यीशुको नाममा प्रभु त्यो कुराहरू पाएको म प्रार्थना गर्छु। म प्रार्थना गर्छु यस प्रकार जसको पनि गर्भमा अहिलेसम्म नानी आएको छैन, बिहे गरेको उनीहरू 7 साल भइसक्यो, 5 साल भइसक्यो, 13 साल भइसक्यो, यीशुको नाममा म प्रार्थना गर्दछु त्यो रोकिएको त्यो कोखहरू खोलिएको होस्। अनि म प्रार्थना गर्दछु परमेश्वर तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ यहोवा रप्पे जिताउनेवाला परमेश्वर, तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ।
हालेलुया। Yes, Lord.
अनि यस प्रकार बजी म प्रार्थना गर्दछु, तपाईँ परमेश्वरमा आराधना गर्दछु। अनि यस प्रकार म तुरै बजाउँदा परमेश्वर पिता जब यो आवाजहरू गुन्जिन्छ परमेश्वर पिता साँच्चै नै इजरायलमा जुन काम गर्नुभएको थियो ऋणबाट मुक्त गरिदिनुहोस् प्रभु। आउने स्रोतहरूमा तपाईँले आशिष गर्नुहोस्, फाइनेन्समा आशिष गर्नुहोस्, ऋणबाट मुक्त गर्नुहोस् प्रभु। उनीहरूको बिचबाट सङ्क्रमित रोगहरूलाई हटाउनुहोस् अनि प्रार्थना गर्दछु प्रभु। अनि हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता उनीहरूको जीवनमा परमेश्वर पिता त्यो हराएको कुरालाई फिर्ता गरिदिनुहोस् प्रभु, ब्याकस्लाइड भएकोलाई फर्काएर ल्याउनुहोस् प्रभु। अनि प्रभु उनीहरू लड्न सकेको छैन, उनीहरूको निम्ति तपाईँ लडाकु भएर तपाईँ योद्धा, प्रस्थान 15:3 भन्छ तपाईँ योद्धा हुनुहुन्छ अनि तपाईँ आफ्नो छोराको पक्षमा लडाइँ गर्नुहुन्छ।
Yes.
प्रार्थना गर्छु।
हालेलुया। धन्यवाद प्रभु तपाईँ परमेश्वरलाई। हालेलुया। प्रभु हामी तपाईँको हालेलुया। परमेश्वर धन्यको सारा संसारमा यो कोभिड महिमा भएको होस् प्रभु तपाईँको।
परमेश्वर पिता, हामी तपाईँको अगाडि आउँदछौँ। धन्यवाद परमेश्वर पिता, यस वक्त तपाईँको छोराछोरीलाई तपाईँले छुइसक्नु भइसकेको छ।
हालेलुया। Thank you.
तपाईँ परमेश्वरले सुदिनहरू फर्काउँदै हुनुहुन्छ। परमेश्वर पिता, म प्रार्थना गर्छु जुन ठाउँमा उनलाई मन लागेको छैन त्यो ठाउँमा परमेश्वर शक्तिशाली काम गर्दै हुनुहुन्छ। अनि म प्रार्थना गर्छु शैतानले बहकाउँदै गरेको कुराबाट यीशुको नाममा छुटकारा हामी गर्दछौँ।
Hallelujah. Yes, Lord Jesus.
अनि म प्रार्थना गर्दछु यदि तपाईँ दुईजना जतिजना डिभोर्स लिन इच्छा गरिरहनु भएको छ, तपाईँले निर्णय लिनुहुँदैछ, तपाईँ परमेश्वरसँग सङ्गति गर्नुहोस्, दुईजना मिलेर सङ्गति गर्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँको बिचमा परमेश्वर उहाँको शान्तिलाई ल्याउँदै हुनुहुन्छ। म प्रार्थना गर्दछु तपाईँको छोराछोरीले जुन शान्तिलाई हराएको छ, जुन तपाईँको पौधी शक्तिलाई हराएको छ, त्यसलाई फिर्ता गरिदिनुहोस् भनेर प्रार्थना गर्दछु। परमेश्वर पिता फर्काउनुहोस्, दुष्टले चोरेको येशूको नाममा त्यो छुटकारा ल्याउनुहोस् भनेर प्रार्थना गर्दछु। अनि प्रभु म प्रार्थना गर्छु बिमारी छ, येशूको नाममा छुटकारा गर्दछु। पवित्र आत्मा पवित्र आत्मा परिवर्तनहरू ल्याउन एउटा भिन्नै ट्रान्सफर्मेसन तपाईँले ल्याउनुहोस् भनेर प्रार्थना गर्दछु। परमेश्वर पिता, यो महामारीमा ल्याउनुहोस् भनेर प्रार्थना गर्दछु। Hallelujah, hallelujah, hallelujah. प्रभु, म प्रार्थना गर्दछु, आज कतिजनाको मण्डलीमा आफ्नो पास्टरसँग सम्बन्धहरू भत्किएको छ। प्रभु, म प्रार्थना गर्दछु, तपाईँले जुन अगुवाईमा मलाई प्रार्थना गर्न लाउँदैछ, म त्यो प्रार्थना गर्दछु।
जी।
प्रभु, त्यो सम्बन्धहरू फेरि बनाइदिनुहोस्, नम्रतामा ल्याउनुहोस्, किनकि तपाईँले क्षमा गर्नुहुन्छ, उनीहरूलाई क्षमा गर्नुहोस् प्रभु, नम्रतामा ल्याउनुहोस्।
यस परमेश्वर, यस
प्रभु, म प्रार्थना गर्दछु, कतिजना एक्लै रोइरहेको छ, उसलाई मन लागेको छैन, आफूलाई मन लागेको छ, उसलाई मन लागेको छैन, उसलाई न त काममा मन लाग्छ न त घरमा बस्न मन लाग्छ। म यस वखत उसको हृदयभित्र तपाईँको शान्तिलाई पठाउँछु, किनकि त्यो जो व्यक्तिलाई मन लागेको छैन त्यो व्यक्तिलाई तपाईँले आमाको गर्भमा रच्दै गर्दाखेरि परमेश्वर तपाईँले उसको पहिला सुरु हृदयलाई बनाउनु भएको थियो। आमाको गर्भमा रच्दै गर्नु तपाईँले हात खुट्टा बनाउनु भएन, टाउको बनाउनु भएन, खुट्टाबाट सुरु गर्नु भएन बनाउनुको निम्ति।
तपाईँको घोषणा।
अनि आमाको गर्भमा बनाउँदै गर्दा तपाईँले उसको पहिला मुटुलाई बनाउनु भएको छ।
Yes,
त्यो मुटुभित्र प्रभु तपाईँको उपस्थितिलाई म बोल्छु, तपाईँको उपस्थितिलाई बोल्छु परमेश्वर पिता। अनि जसरी उहाँको काम कुरामा मन लाग्नेछ परमेश्वर पिता, उहाँले परमेश्वरको निम्ति मुठी खोल्नेछ परमेश्वर पिता। धेरैजना साँच्चै नै ऋणी छ, परमेश्वरको निम्ति मुठी खोल्न सकेको छैन। प्रभु, म प्रार्थना त्यो ऋणबाट मुक्त गर्नुहोस् परमेश्वर पिता। अझै तुरै बचाएको छ प्रभु यीशुको नाममा त्यो ऋणबाट मुक्त तपाईँले गरिसक्नु भइसकेको छ। अनि प्रभु, म प्रार्थना गर्छु तपाईँको निम्ति मुठी खोल्नु तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँले उहाँको रुपियाँ पैसालाई हस्तक्षेप गर्नुहोस्, उहाँको रुपियाँ पैसालाई तपाईँले युज गर्नुहोस् परमेश्वर पिता। तपाईँको अगाडि त्यो उनीहरूले भेटी ल्याउँदा ग्रहण योग्य भएको होस्। उनीहरूले आफ्नो जीवनलाई आफ्नो मुठी खोल्दाखेरि कसै अगुवाजनहरूलाई दिँदाखेरि हो परमेश्वर तपाईँको मन्दिर निर्माणको लागि दिँदै गर्दाखेरि उनीहरूको भेटी चाहिँ तपाईँको अगाडि ग्रहण योग्य भएर गएको होस् भनिकन म प्रार्थना गर्छु।
thank you.
धन्यवाद पूर्ण कुराको लागि। अनि अब्राहमको लागि प्रार्थना गर्छु, अब्राहमको लागि परमेश्वर उहाँको परिवारमा आशिष गर्नुहोस्। प्रेस टिभीको सम्पूर्ण सेवकहरूलाई तपाईँले हस्तक्षेप गर्नुहोस्, तपाईँ उचाल्नुहोस्, तपाईँ महिमित हुनुहोस् प्रार्थना गर्छु। धन्यवाद यो सुन्दर बिहानीको लागि, प्रार्थना गर्ने मौका दिनुभएको लागि, सुअवसर तपाईँले दिनुभएको लागि येशू ख्रीष्टको जिउँदो पवित्र नाममा। आमेन, आमेन, आमेन।
Amen.
हुन्छ, धन्यवाद।
विशेष गरेर एकदम पवित्र आत्माले हामीलाई
हुन्छ,
धेरै राम्रो, धेरै राम्रो परमेश्वरको छ। विशेष गरेर हामी धन्यवाद दिन्छौँ
तपाईँलाई पनि धन्यवाद होस्।
परमेश्वरलाई हामी धन्यवाद। जति पनि हेर्दै हुनुहुन्छ यो भने जति पनि हेर्दै हुनुहुन्छ तमाम दर्शक हाम्रो श्रोताबिनहरू, विशेष गरेर हामी यस घडी तपाईँहरूलाई धन्यवाद टक्र्याउन चाहन्छौँ। अनि जति पनि अहिलेको कोभिडले गर्दाखेरि सङ्क्रमित हुनुभएको छ भने हामी तपाईँहरूलाई यस घडी चङ्गाईको घोषणा हामीले गरिसकेका छौँ। अनि पवित्र आत्माले तपाईँहरूलाई परमेश्वरले अचम्मको काम, हिलिङको काम, चङ्गाईको काम, किनकि वचनमा लेखिएको छ, येशू ख्रीष्टले भन्नुभएको छ कि तिमीहरूले चाहिँ मैले भन्दा पनि अचम्म अचम्म काम गर्नेछौ, मभन्दा ठुलो चाहिँ होइन, तर मैले भन्दा पनि अचम्म अचम्म काम चाहिँ गर्नेछौ भनेछ। तर हामी संसारमा हेऱ्यौँ भनेदेखि येशू ख्रीष्ट भन्दा पनि म धेरै अगाडि जन्मेको, येशू ख्रीष्ट भन्दा पनि म 2000 वर्ष, अझ त्योभन्दा पनि 2000 वर्ष अगाडि जन्मेको भनेर आउने मान्छे पनि मिलिएको छ। तर हामी येशूको छत्र छायामुनि रहेर, उहाँको 10 आज्ञामुनि रहेर हामी यदि परमेश्वरको धार्मिकताको जीवनलाई हामी डोर्याउँछौँ भने चाहिँ परमेश्वरको राज्यमा सबैको निम्ति ढोका खुल्ला छ। अनि विशेष गरेर हामी धन्यवाद टक्र्याउँछौँ, विशेष गरेर हाम्रो जति पनि दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ अनि हाम्रो एक नेपाली भाषीहरूको लागि एकदम उल्लेखनीय उहाँले दिनुभएको छ जुन आराधनाका गीतहरू। अनि उहाँको गीत अर्को मलाई साह्रै मिठो लाग्छ, उहाँको एउटा नेपाली भाषा, नेपाली त्यो पन, नेपाली शैली मनपर्छ मलाई। उहाँको त्यो डाँडावारी डाँडापारी भन्ने हामी त्यो पनि हामी समयपछि हामी सुन्दै नै छौँ।
तर अहिले समयले डाँडा काटेकोले गर्दाखेरि हामी हजुरहरूप्रति हामी क्षमा प्रार्थी छौँ। यहाँ धेरै दर्शकवृन्दहरूले यो गाइदिनु यो भन्दै हुनुहुन्छ, तर हामी हजुरहरूलाई दशमलव जोडेर, किनभने उहाँको अबको 15 मिनट पछाडि उहाँको अर्को सेवामा भ्याउनु परेकोले गर्दाखेरि चाहिँ हामी हजुरहरूलाई दशम जति पनि हाम्रो दर्शकवृन्दहरूले हजुरहरूको हामी अनुरोध स्वीकार्छौँ। तर यो समयको बावजुद उहाँको अर्को सेमिनार, अर्को फेलोसिप भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो गीतहरू अहिले पस्किन सकेका छैनौँ। तरै पनि हामी जाँदा जाँदै अब लगभग हामी अन्तिममा आएको छ। हामी जाँदा जाँदै हाम्रो राजेश खालिङ, इभन हाम्रो यो साना साना नानीहरूले पनि चिन्नुहुन्छ राजेश खालिङको गीत भन्ने बित्तिकै एकदम सबै नै एउटा होइन मान्छेलाई टच हुने एउटा उहाँले भन्दै हुनुहुन्थ्यो माथिबाट परमेश्वरको धुन, स्वर्गीय आवाजहरूबाट आएको धुनहरू छ। र उहाँको च्यानलमा पनि हजुरहरू गएर होइन खोज्नुहुन्छ भनेदेखि अनि उहाँलाई तपाईँले व्यक्तिगत रूपमा पनि भेट्न सक्नुहुनेछ र उहाँसँग किन्न पनि सक्नुहुन्छ, उहाँलाई सहायता पनि गर्नुहोस्। बिचरा आज उहाँले भन्दै हुनुहुन्थ्यो उहाँको धेरै समस्याहरू भइरहेको छ, धेरै अघिदेखि नै धेरै जाने।
नभन्नुहोस्।
अनि अब त्यो चाहिँ म यो पब्लिकमा भन्दिनँ, तरै पनि यदि तपाईँहरूलाई हाम्रो राजेश खालिङलाई चाहिँ सहायता गर्नुपर्छ, यो परमेश्वरको छोरालाई चाहिँ भनेदेखि हजुरहरूले प्रेस टिभीलाई सम्पर्क गर्नुहोस् र हामी उहाँलाई सहायता गर्नेछौँ कति कुरोको लागि। उहाँको म सबै कुरो त भन्दिनँ, तर अब जाँदै जाँदै जति पनि दर्शकवृन्द, तमाम दर्शकवृन्दहरूले हेर्दै हुनुहुन्छ हामीहरूलाई, इन्डिया, नेपाल, भुटान, भारत जहाँबाट पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई जाँदा जाँदै हजुरले अब आउने पिँढीहरू जुन जति पनि आराधकहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ, जे पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँ सन्देश के दिन चाहनुहुन्छ? एउटा आराधक भएको नाताले चाहिँ हजुरले आउँदै गरेको नेक्स्ट जेनेरेसनका अथवा आउँदै गरेका जति पनि आराधकहरू हुनुहुन्छ उहाँलाई के कस्तो सुसन्देश दिन चाहनुहुन्छ?
म तपाईँलाई विशेष गरी पहिला सुरु धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। परमेश्वरले हामीलाई दिएको जीवन हामीले जिइरहेका छौँ। भजन सङ्ग्रह 28 भन्छ, यदि हामीलाई परमेश्वरले अनुमति दिनु भएन भने हामीले सास फेर्न पनि सक्दैनौँ। त्यसले गर्दा तपाईँले जुन यो सास लिनुहुँदैछ उहाँले अनुमति दिएर मात्रै हो। त्यसले गर्दाखेरि म यो भन्न चाहन्छु कि यीशुका आराधकहरू त हुनुहुन्छ तपाईँहरू, परमेश्वरको उपस्थितिलाई जहिले पनि सेन्टरमा राख्नुहोस्। तपाईँको घरको सेन्टरमा, तपाईँको मण्डलीको सेन्टरमा, तपाईँको जीवनको सेन्टरमा तपाईँले उहाँको उपस्थितिलाई राख्नुहोस्। म किन यो भन्न चाहन्छु भन्दाखेरि तपाईँले पहिले समी 6:5 पढाइ हेर्नुहुन्छ भने पलिस्तीहरूले इजरायलहरूले ठुलो गल्ती के गरे भन्दाखेरि परमेश्वरको सन्दुक, जुन सन्दुकले परमेश्वरको उपस्थितिलाई बुझाउँछ, त्यो सन्दुकलाई इजरायलीहरूले सिलोबाट ल्याएर एबेनेजरमा ल्याए। एबेनेजरमा ल्याएपछि त्यहाँनिर के भयो भन्दाखेरि चाहिँ पलिस्तीसँग लडाइँ हुँदाखेरि साउलको पालामा त्यो इजरायलीहरू हारे, पराजित भएर त्यो सन्दुक पलिस्तीले खोसेर लगे। अनि खोसेर लगेपछि उनीहरूले परमेश्वरको सन्दुकलाई उनीहरूले असदोद भन्ने ठाउँमा राखे, दागोन देवतासँग उनीहरूले राखे। अनि त्यसपछि उनीहरूले त्यो त्यहाँबाट उनीहरूले तल एक उसमा लिएर आए, गातमा लिएर आए। गातमा लिएर आउँदा त्यहाँनिर पिलो भयो, फोडा भयो, गिर्खा भयो, उनीहरूलाई मुसै मुसा भयो देशभरि है। पछि उनीहरूले एक्रोनमा ल्याए। एक्रोनबाट लिएर आएर लास्टमा चाहिँ यो चाहिँ राम्रो होइन, इजरायलहरूको देवताले हामीलाई सतायो भनेर उनीहरूले त्यो कुरालाई इजरायलहरूमा फेरि पनि उनीहरू फर्काइदिए, असदोदमा ल्याएर फर्काइदिए, असदोदमा ल्याएर बेतसेमेसमा ल्याएर फर्काइदिए। अनि हामी के देख्छौँ भन्दाखेरि परमेश्वरले इजरायलीहरूको बिचमा परमेश्वरले आफ्नो सन्दुक राख्नु खोजेको ठाउँ चाहिँ यरूशलेम हो। यरूशलेम चाहिँ हार्ट अफ the city, यरूशलेम ल्याउनु खोजेको थियो। तर इजरायलीको पालामा तपाईँले हेर्नुहुन्छ भने साउलको पालादेखिको तपाईँले हेर्नुहुन्छ भने परमेश्वरको सन्दुक इजरायलको बिचमा ल्याउन निम्ति 100 वर्ष टक्कै लागेको छ सुलेमानको समयसम्म। साउलले 40 वर्ष राज गरे, दाउदले 40 वर्ष राज गरे है, त्योभन्दा अगाडिदेखिको नै। त्यसले गर्दाखेरि परमेश्वरको इच्छा के हो भन्दाखेरि आज नै हाम्रो मण्डलीमा आराधना प्रशंसा भइरहेको छ, तर धेरैपल्ट परमेश्वरको उपस्थितिलाई हामीले ठिकसँगले हामीले सेन्टरमा राख्न जानेको छैनौँ। म चाहन्छु कि अबको जेनेरेसनले परमेश्वरको उपस्थितिलाई सेन्टरमा राख्ने समय आइसकेको छ र प्रभुको उपस्थितिलाई जहिले पनि उसले सेन्टरमा राख्नुहोस्, तपाईँको जीवनको सेन्टरमा।
तपाईँको घरको सेन्टरमा, तपाईँको मण्डलीको सेन्टरमा राख्नुहोस्, अनि परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ र प्रभुले तपाईँलाई आशिष दिएको होस्। किनकि आगमन नजिक छ, प्रभुको दिन कुनै घडी पनि आउन सक्छ, कुनै समय पनि प्रभु आउन सक्छ। त्यसले गर्दाखेरि हामी प्रार्थना गरौँ कि यी दिनमा परमेश्वरले हामीलाई भाषा सिक्ने मौका दिनुभएको, स्वर्गीय भाषा सिक्ने मौका दिनुभएको नि है। किनभने प्रभु यीशु आउँदाखेरि नेपाली भाषामा बोलायो भने त फेरि अरू जाति रिसाउँछ, फेरि अङ्ग्रेजी रिसाउँछ फेरि। त्यसले गर्दाखेरि प्रभुले हामीलाई बोलाउनु हुँदाखेरि स्वर्गीय भाषामा बोलाउनुहुन्छ। त्यति बेला प्रभु पृथ्वीमा आउनुहुन्न, आएर बाटोमा प्रभु मात्रै हामीलाई बोलाउनुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वरको भाषा सिक्नु हो भने चाहिँ परमेश्वरको उपस्थिति भित्र, उहाँको उपस्थिति राखेर उहाँसँग जिउनुहोस्, अनि तपाईँ उठाइनुहुन्छ। त्यसले गर्दाखेरि हामी नेपाली, अब हामी नेपाली हौँ, हामी लेप्चा भाषा सिक्नु भयो भने लेप्चासँग हिँड्नु पऱ्यो भनेर, बङ्गाली भाषा सिक्नु भने बङ्गाली सिक्नु पऱ्यो, अहिले डच भाषा सिक्नु भने अब त्यहाँनिर अब इङ्ल्यान्डको उसहरूसँग हिँड्नु पऱ्यो भनेर हामी त्यसले गर्दाखेरि हामी आफ्नो भाषा स्पेनिस भाषा सिक्नु भने स्पेनिसहरूसँग हिँड्नु पऱ्यो। त्यसले गर्दाखेरि हामी प्रभु स्वर्गीय भाषा सिक्नु भने हामी प्रभुसँग हिँड्ने समय आएको छ। किनकि कुनै समय पनि हामीलाई परमेश्वरले उठाउन सक्छ, मण्डली उठाउन सक्छ, पुरै फुकिन सक्छ। प्रभुलाई बी प्रिपेयर, आफूलाई तयारी गर्नुहोस्, प्रभुले आशिष गरेको होस्। God bless you.
धन्यवाद। र मलाई धन्यवाद टक्र्याउँछु। र विशेष गरेर हामीलाई अन्तमा उहाँले हाम्रो सुसन्देश छोड्नु भएको छ। हामीहरूले धेरै आशिष र सबै कुरोलाई
अनि एउटा कुरा भन्न बिर्सेछु, तपाईँ निराशा हुनुहुन्छ, गीत गाउनु सुरु गर्नुहोस्। तपाईँ निराशा भएको कारण, तपाईँ फेलियर भएको एउटै कारण के भने तपाईँको ओठमा स्तुति सुकेको छ। मलाई प्रभुले त्यो कुरा देखाउनु हुँदैछ है। किनभने तपाईँले गाउनु छोड्नु भएको छ, स्तुति गर्न छोड्नु भएको छ, त्यसले गर्दा तपाईँ निराशामा हुनुहुन्छ, तपाईँको कतिवटा सफल भएको छैन, तपाईँ बिमारी हुनुहुन्छ भने तपाईँले स्तुति गर्न सुरु गर्नुहोस्। तपाईँलाई थाहा छ, च्यानघारीको बाटो राति 12 बजी हिँड्नु पऱ्यो भने हाम्रो मुखबाट गीत निक्लिन्थ्यो। किन भन्दाखेरि त्यो डर भगाउनुको लागि हो नि त। त्यसले गर्दाखेरि तपाईँको जीवनमा डर त्यति बेला आएको छ जब तपाईँले गीत गाउन सुरु गर्नुहोस्। किनभने जब तपाईँ गीत गाउन सुरु गर्नुहुन्छ तपाईँको जीवनमा डर चिन्ता हटेर जान्छ। त्यसले गर्दा अहिले तपाईँ चिन्तामा हुँदैछ, कति देखाउनु हुँदैछ प्रभुले मलाई, तपाईँ चिन्तामा हुनुहुन्छ, तपाईँ कति आफ्नो जबको चिन्तामा हुनुहुन्छ, आफ्नो लाइफ सेटलको चिन्तामा हुनुहुन्छ, तपाईँले स्तुति गर्न सुरु गर्नुहोस्। तपाईँको ओठबाट स्तुति भएको होस्। प्रभुले तपाईँलाई तपाईँको स्तुति चाहनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ स्तुति गर्न सुरु गर्नुहुन्छ, अटोमेटिक तपाईँले अगमवक्तालाई, तपाईँले यस्तो प्रोग्रामलाई तपाईँले पर्खिरहनु पर्दैन, आफै सुरु गर्नुहोस्। Praise the Lord.
आमेन। धन्यवाद। हामीहरूले सुनिरहेछौँ उहाँले त्यही जति पनि पवित्र आत्माले अभिषेक अगुवाई गर्नुभएको छ। र अनि हामीहरूले यदि हामी त्यस्तोमा छौँ भनेदेखि, त्यस्तो परिस्थितिमा छौँ भनेदेखि हामीहरूले परमेश्वरको गुणगान गर्नु चाहिँ, परमेश्वरको आराधना गर्नु चाहिँ हाम्रो हर पल हर समय यो मुखरबिन्दु भएर हुनुपर्दछ। सूर्य उदयदेखि सूर्य अस्तायसम्म हामीहरूले एउटा कोरस गाउँछौँ है, तर गाउँछौँ तर निक्लेपछि सकिहाल्छ होइन। तर त्यसलाई हामीहरूले पालना गर्न, त्यसलाई हाम्रो जीवनमा ल्याउन, त्यसलाई हामीहरूले हाम्रो जीवनको हरेक मार्गमा पाइला पाइलामा त्यसलाई सदुपयोग गर्नु चाहिँ एकदम उत्तम कुरो हो। र त्यसलाई नै बुद्धिमानी मानिससँग परमेश्वरले तुल्याउनु हुनेछ। र तपाईँहरू सबै बुद्धिमानी हुनुहुन्छ र यस घडी जति पनि तमाम दर्शकवृन्दहरूले हेर्दै हुनुहुन्छ, हजुरहरूको मायाले, हजुरहरूको प्रेमले गर्दाखेरि यो प्रेस टि.भी हजुरहरूलाई को होइन लाई मनपर्दो परमेश्वरको दासहरू लिएर परमेश्वरको आफ्नो आफ्नो पवित्र आत्माले दिएको दान वरदानलाई हामीहरूले हजुरहरूप्रति हामीहरूले यो प्रेस टि.भी मार्फत दर्शाइरहेका छौँ। अहिले उहाँ सिलगढीमा हुनुहुन्छ, म यहाँ युएसमा छु र पनि हामी एकअर्कामा परमेश्वरको महिमा दिइरहेका छौँ। किनभने यो चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको सबै कुरो परमेश्वरबाट नै भएको छ। र विशेष गरेर भजन सङ्ग्रह 150 को त्यहाँ 6 यस्तो लेखेको छ, सास हुने हरेक प्राणीले परमेश्वरको प्रशंसा गरोस् भनेको छ। र सास हुने हरेक प्राणीले, इभन चराचुरुङ्गीले त धुन मिठोहरू निकाल्छ भने के हामी त एउटा मानिस हो, परमेश्वरले यस्तो दिमाग दिनुभएको छ, सबै थोक दिनुभएको छ र परमेश्वरलाई चाहिँ मनपर्दो, उहाँलाई सुहाउँदो, उहाँले भने जस्तो उहाँको 10 आज्ञामा रहेर परमेश्वरलाई महिमा गर्यो भने चाहिँ पक्कै पनि परमेश्वर तपाईँहरूको आराधनाले आशिषित हुनुहुन्छ, परमेश्वर खुसी हुनुहुन्छ भन्ने म पूर्ण विश्वास गर्दै हामी जति पनि दर्शकवृन्दहरूलाई हेर्दै हुनुहुन्छ, हजुरहरूलाई फेरि पनि धन्यवाद टक्र्याउन चाहन्छु। हामी तपाईँहरूलाई धन्यवाद नदिकन सक्दैनौँ र विशेष गरेर आजको हाम्रो गेस्ट है आराधक राजेश खालिङज्यूलाई पनि हाम्रो हृदयबाट प्रेज टि.भीको सम्पूर्ण यसबाट हामी उहाँलाई धन्यवाद टक्र्याउँदछौँ। हामी धन्यवाद दिँदछौँ र हामी धन्यवाद नदिकन ऋणी हुन्छौँ, किनकि उहाँ परमेश्वरको एक भक्त हुनुहुन्छ है, उहाँ एक परमेश्वरको दास हुनुहुन्छ जसले चाहिँ यो समय दिनुभयो हाम्रो लागि। परमेश्वरलाई नै प्रशंसा होस्, परमेश्वरलाई नै महिमा होस् भन्ने। अनि यो प्रेस टि.भी पनि, यो प्रशंसा टि.भी चाहिँ कुनै मानिसको प्रशंसा होइन, तर एक उद्धारकर्ता र मुक्तिदाताको प्रशंसा हुनुपर्दछ यो प्रेस टि.भीबाट। म यही बिन्ती गर्दछु, परमेश्वरको प्रशंसा हुनुपर्दछ जसले हामीलाई उद्धार दिनुभयो, मुक्ति दिनु। जति पनि दर्शकवृन्दहरूले हेर्दै हुनुहुन्छ, चाहे तपाईँहरू क्रिस्चियन होस्, चाहे धेरै अरू अरू धर्मावलम्बीको हुनुहुन्छ भनेदेखि हजुरहरूलाई म यस घडी बिन्ती गर्न चाहन्छु नै, एक महान व्यक्तिले भन्नुभएको छ, एक ठुलो शास्त्रीले भन्नुभएको छ, उहाँले धेरै धर्मशास्त्रीहरू पढ्नुभयो अरे, अध्ययन गर्नुभयो अरे, अनि तर अन्तमा चाहिँ उद्धार र मुक्ति चाहिँ येशू ख्रीष्टमा मात्रै पाउनुभयो अरे। र उद्धार र मुक्ति चाहिँ येशू ख्रीष्टमा मात्रै छ। र उद्धार मुक्ति पाउनेले चाहिँ यो प्रेस टि.भीमा आएर परमेश्वरको प्रशंसा हुनुपर्दछ र परमेश्वरकै पहिलो प्राथमिकता दिनुपर्दछ। र हामी फेरि पनि सबैलाई धन्यवाद दिँदै यो साँझ समयले डाँडा काटिसकेको छ र हामी हजुरहरूबाट अजेल हुन चाहन्छौँ र हाम्रो पास्टर राजेश खालिङलाई पनि धन्यवाद टक्र्याउँदै हामी बिदा लिन चाहन्छौँ। गुड नाइट अनि गुड मर्निङ नेपाल इन्डियामा हुनुहुन्छ भने। र हजुरहरूलाई फेरि पनि हामीलाई माया गरिदिनुहोस्, हामीलाई लाइक सब्सक्राइबहरू इत्यादि गर्नुहोस्। हजुरहरूको माया प्रेम र प्रार्थना गरिदिनुहोस्, हजुरहरूले सबै थोक गरिदिनुहोस् हाम्रो लागि। सेयरिङ मात्रै नगरेर तपाईँले प्रार्थना चाहिँ विशेष गरिदिनुहोस् हाम्रो लागि, कि परमेश्वरको महिमा भएको होस्। यसमा हामीलाई सेयरिङको खाँचो छैन, हामीलाई लाइकको खाँचो छैन, तर यो प्रेस टि.भीबाट चाहिँ जति पनि दासहरू हामी बोलाउँछौँ, उहाँहरूको वचन सुनेर चाहिँ कुना कुनामा भएका जति मानिसहरूले उद्धार र मुक्तिदाता भन्ने चिनेका छैनन् भने यो वचन सुनेर चाहिँ उहाँहरूले पक्कै पनि उद्धार र मुक्ति पाउनु भएको होस्। उहाँहरूले चाहिँ परमेश्वरमा आउन सकेको। हाम्रो प्रेस टि.भीको भिजन पनि यही हो है। उहाँहरू चाहिँ परमेश्वरको वचन, उहाँहरूको गीत सङ्गीतले सुनेर चाहिँ परमेश्वरलाई उद्धार र मुक्ति भनेर उहाँहरूले घुँडा टेक्न सकुन् भनेर हो। हामीलाई हजुरहरूको लाइक सब्सक्राइब पनि चाहिएको नै छ है, सबै कुरो चाहिएको छ। हजुरहरूले प्रार्थनामा याद गर्नुहोस्। धन्यवाद। Good night.